हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री। ओके, हिजोबाट हामी निरन्तर प्रदेशगत वाइज तपाईँहरूलाई चाहिँ पुराना सोधिएका प्रश्न र सम्भावित प्रश्नहरूको हामी छलफलको क्रममा छौँ र हिजो हामीले केही महत्त्वपूर्ण सेसन चाहिँ छलफल गऱ्यौँ भने आज बाँकी रहेको हामी चाहिँ क्वेसनहरू चाहिँ समाधान पनि गर्नेछौँ। र च्यानलमा नयाँ थपिनु भएको साथीहरूले कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूको निरन्तर रूपमा चाहिँ प्रदेशगत रूपमा सोधिएका र सोध्न सक्ने सम्भावना बोकेका प्रश्नहरू हामी छलफल गर्नेछौँ। र धेरैजसो साथीहरूले अहिले पनि त्यही माग गर्नुभएको छ, सर तपाईँको क्लास भन्नुभएको छ। अहिले मैले तपाईँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ लिखितको त्यति धेरै समस्या हुँदैन जति तपाईँले चाहिँ फिजिकलमा भोग्नुपर्छ। है, मैले अहिले बारम्बार भन्छु, तपाईँले चाहिँ यो क्लास त्यो क्लास भन्नुभन्दा पनि तपाईँहरू सबै विद्यार्थीलाई चाहिँ के विनम्र अनुरोध छ भन्दाखेरि चाहिँ अहिले तपाईँहरूले चाहिँ यो टाइम भनेको दसैँभन्दा अगाडि भनेको फिजिकललाई सुधार्ने टाइम हो। अनि जब विज्ञापन खुल्छ त्यसपछि मात्र तपाईँले चाहिँ रिटर्नलाई फोकस गर्दा अथवा तपाईँको लिखित अब्जेक्टिभ क्वेसनलाई चाहिँ फोकस गर्दा पुग्छ। है, त्यति गाह्रो अब्जेक्टिभ धेरै नै गाह्रो हुँदैन जति फिजिकललाई गाह्रो हुन्छ। किनभने फिजिकलमा तपाईँहरूको 50 नम्बर हुन्छ, लिखित 30 नम्बरको मात्रै हो। 50 नम्बरको फिजिकलको लागि चाहिँ तपाईँहरूले चाहिँ एकदमै बढी मेहनत गर्नुपर्ने हुन्छ, जसमा सर्ट रनिङ धेरै नै गाह्रो हुन्छ, किनभने 28 सेकेन्डभित्र पार गर्नुपर्छ होइन। अब त्यो चाहिँ त्यो गाह्रो नै हो। अब तपाईँहरूको जुन क्राइटेरिया छ फिजिकलको त्यो धेरै नै गाह्रो छ। तोकेको टाइमभित्र पास भएन भने 1 सेकेन्डको तपाईँको 5 नम्बर डिडक्ट हुन्छ, काटिन्छ। 5 नम्बरले धेरै नै फरक पार्छ लोकसेवामा। प्रत्येक तपाईँको 1 सेकेन्ड ढिलाइ हुँदै गयो भने तपाईँहरूको चाहिँ कुनै पनि कुराहरूमा चाहिँ लङ रनिङ हो वा सर्ट रनिङ होस्, तोकेको टाइमभित्र पार गर्न सक्नु भएन भने तपाईँको मार्क्स डिडक्ट हुन्छ, जो चाहिँ धेरै नै असर पार्छ पछि गएर। सो त्यो भएको हुनाले चाहिँ अहिले मैले के भन्छु भन्दा चाहिँ सबै विद्यार्थीवर्गहरूलाई चाहिँ दसैँभन्दा अगाडि तपाईँले चाहिँ आफ्नो फिजिकललाई चाहिँ एक्सिलेन्ट बनाउने हो। अहिले अरू केही पनि फोकस गर्न पर्दैन। अब लिखितको लागि हो, अलिअलि कमजोर छु सर, म लिखितमा धेरै नै कमजोर छु भन्ने विद्यार्थीले चाहिँ तपाईँहरूले चाहिँ अहिले तपाईँले चाहिँ यो युट्युब च्यानल मार्फत तपाईँले पढ्नुभयो भने पनि थुप्रै क्वेसनहरू छन्, थुप्रै के लगभग लगभग सिलेबस सबै कुराहरू युट्युबमै नै छ। तर पनि तपाईँहरूलाई चाहिँ मजाले हामी दैनिकी सकभर सकेसम्म if possible हामी दैनिकी तपाईँलाई चाहिँ महत्त्वपूर्ण भिडियोहरू मार्फत चाहिँ क्वेसनहरू हामी अभ्यास गराउने नै छौँ। सो अहिले दसैँभन्दा अगाडि सबैले चाहिँ फिजिकल एकदमै एक्सलेन्ट बनाउनुहोस् र दसैँ पछाडि चाहिँ जब भ्याकेन्सी खुल्छ मङ्सिरमा तपाईँहरूको अब प्रदेशगत रूपमा भ्याकेन्सी खुल्न सुरु हुन्छ, त्यसपछि बल्ल तपाईँले चाहिँ लिखितलाई फोकस गर्ने हो। अनि अहिले अब के पनि गरिएन भने दसैँ पछाडि के हुन्छ, लिखितलाई पनि फोकस गर्नुपर्छ, त्यतिखेर प्रेसर हुन्छ, फिजिकललाई पनि फोकस गर्नुपर्छ। अनि दुइटा एकैचोटि कतिखेर तयारी गर्ने, कतिखेर रनिङ गर्न जाने, कतिखेर पढ्ने, होइन, त्यो कतिखेर रुख चढ्न जाने, कतिखेर कुन ठाउँ गएर पौडी खेल्ने, त्यो एकदमै समस्या हुन्छ कि है। त्यही भएर अहिलेको टाइम भनेको तपाईँहरूलाई मैले सबैलाई के भन्छु भन्दाखेरि चाहिँ अहिले तत्काल तपाईँहरूले चाहिँ लिखित क्लासको त्यति आवश्यक होइन। अहिले तत्काल यो टाइममा, यो टाइम भनेको तपाईँहरूले चाहिँ अहिले फिजिकल सुधार्ने टाइम हो। दसैँभन्दा अगाडि चाहिँ फिजिकल एक्सिलेन्ट गराउने, त्यसपछि बल्ल चाहिँ तपाईँहरूले चाहिँ अनि लिखितको भ्याकेन्सी जुन एनाउन्समेन्ट हुन्छ, भ्याकेन्सी खुलिसकेपछि बल्ल चाहिँ लिखितमा लाग्ने हो। त्यो भयो भने तपाईँहरूको चाहिँ अब्बल तयारी हुन्छ। अब दुइटैलाई चाहिँ सँगसँगै अहिले नै गर्छु भन्दाखेरि चाहिँ सकिन्छ भने खाली टाइममा चाहिँ लिखितको पनि अब युट्युब मार्फत तपाईँले पढ्न सकियो। कतिपय अब दूर एकदमै चाहिँ टाढा टाढा हुनुहुन्छ होइन, त्यो टाढा टाढा रहनुभएकोले चाहिँ अहिले अब क्लासै एटेन्ड गरेर भ्याउनु पनि हुन्न। र अब यो बर्खाको समयमा चाहिँ अब पानी पर्छ, अब अनलाइन क्लास अलिक गाह्रो नै हुन्छ। अहिलेको समय भनेको तपाईँले चाहिँ फ्री टाइममा चाहिँ मजाले चाहिँ युट्युबमा भएको चाहिँ सामग्रीको अध्ययन गर्ने, आफ्नो बेसिक लेभल बनाउने र पछि गएर चाहिँ तपाईँले चाहिँ त्यतिखेर क्लास आवश्यक पर्छ भने जोइन गर्दा हुन्छ। तर अहिले फिजिकल चाहिँ एकदमै सुधार्नुहोस् है त। ल, यो भन्दै अब हिजो हामीले प्रश्न हामी छलफल गर्दै थियौँ, त्यो छलफलको क्रममा चाहिँ आज हामी प्रश्न कति 22बाट अगाडि बढ्नेछौँ है त। सो दैनिक भिडियो हेर्न नछोड्नु होला है। अब हामी निरन्तर अभ्यासमा हुनेछौँ। लगभग सकभर सकियो भने हामी दसैँसम्म चाहिँ 1000 प्रश्न प्लस क्वेसनहरू चाहिँ हामी छलफल गर्नेछौँ। ल, प्रश्न नम्बर 22 नम्बरको यस प्रकार रहेको छ। वन्यजन्तुबाट भएको क्षति राहत वितरण डिभिजन वन कार्यालयले को मार्फत उपलब्ध गराउनु पर्नेछ भनेर चाहिँ सोधेको छ है। यो सोधेको प्रश्न हो, तपाईँहरूलाई चाहिँ मध्य प्रदेशमा पनि सोधेको छ यो प्रश्न चाहिँ। वन्यजन्तुबाट भएको क्षति राहत वितरण यो डिभिजन वन कार्यालयले को मार्फत उपलब्ध गराउँछ त भन्यो भने ए प्रदेश वन मन्त्रालय मार्फत हो कि, बी प्रदेश वन निर्देशनालय मार्फत हो कि, सी वन विभाग मार्फत हो कि, डी वन तथा वातावरण मन्त्रालय मार्फत हो। र तपाईँहरूले कमेन्ट पनि गर्नुहोला। यो अहिले हामीले चाहिँ वन्यजन्तु क्षतिपूर्ति राहत वितरण निर्देशिका 2080 जुन लागू भएको छ, यसमा पनि क्षतिपूर्ति दिने कुराहरू छ। हो, यो क्षतिपूर्ति दिँदै गर्दाखेरि डिभिजन वन कार्यालयले आवश्यक विवरणहरू सङ्कलन गर्छ र अन्तिममा दिने बेला चाहिँ को मार्फत उपलब्ध गराउँछ त भन्यो भने अब ए प्रदेश वन मन्त्रालय हो कि, बी प्रदेश वन निर्देशनालय हो कि, सी वन विभाग हो कि, डी वन तथा वातावरण मन्त्रालय हो। ल तपाईँहरूले कमेन्ट पनि गर्दै जानुहोला। यसको सही उत्तर के हो त? डिभिजन वन कार्यालयले आवश्यक विवरण हेरे पनि रकम अन्तिममा भुक्तानी गर्दै गर्दाखेरि चाहिँ यो प्रदेश वन निर्देशनालयबाट दिने गर्दछ है। आफूभन्दा माथिको सिनियरिटी, डिभिजन वन कार्यालयभन्दा एक तह सिनियर भनेको को हो त? प्रदेश वन निर्देशनालय हो। सो प्रदेश वन निर्देशनालय मार्फत चाहिँ रकमहरू भुक्तानी गर्ने गर्दछ भनेर चाहिँ सम्झिनु पर्यो है। ल प्रश्न नम्बर 22 को बी भयो है, नझुकिनु होला। ल प्रश्न नम्बर 23 मा जाउँ। 23 नम्बरको प्रश्न पनि सोधेको छ, यस प्रकार रहेको छ। वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 अनुसार क्षतिको राहत वितरणका लागि कति प्रजातिका वन्यजन्तु समावेश गरिएका छन् भनेर सोधेको थियो। यो प्रदेशगत रूपमा पनि सोधेको छ धेरै पटक। ए 12वटा वन्यजन्तु हो कि, बी 14वटा हो कि, सी 16वटा हो कि, डी 18वटा हो है। यो भर्खरै लेटेस्ट तपाईँहरूलाई 5-6 दिन अगाडि नै सोधेको प्रश्न हो। यो कतिवटा वन्यजन्तुले चाहिँ क्षति गरेको खण्डमा चाहिँ अहिले राहत मिल्छ त? यसको सही उत्तर के हो त? अप्सन सी है, सी। तपाईँले यो अगाडि पनि पढिसक्नु भएको छ, युट्युबमा पनि राखिसकेको छु। पहिला 14वटा थियो 2075सम्म, पछि यो 16वटा भयो है। 14वटामा दुईवटा थपेको पछि जनावर कुन हो त भन्दा चाहिँ बानी भनेर पढाएको छु नि। बानी भनेको कहिलेकाहीँ कुन कुन जनावर थपिएको भनेर पनि सोध्न सक्छ। त्यही भएर यो बाँदर र बाँदर प्लस नीलगाई है, यो नीलगाई बाँदर प्लस नीलगाई थपेर चाहिँ अहिले 16वटा जनावरले क्षति गरेको खण्डमा चाहिँ राहत मिल्छ भन्ने चाहिँ सम्झिने है। यो पनि सोधेको थियो, यो प्रश्न सिम्पल नै छ। ल प्रश्न नम्बर 24 मा जाउँ। 24 नम्बरको प्रश्न यस प्रकार रहेको छ। मधेस प्रदेश वन ऐन 2077 बमोजिम जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष को रहने व्यवस्था छ भनेर सोधेको छ है। यो तपाईँहरूलाई मिक्स्ड क्वेसनहरू सबै प्रदेशलाई चाहिँ लक्षित गरेर सोधिएका प्रश्नहरू छन् यसमा चाहिँ। अब मधेस प्रदेश वन ऐन 2077 यदि तपाईँले पढ्नु भएको छ भने त्यसमा चाहिँ यो जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष को रहने व्यवस्था गरिदिएको छ त त्यो ऐनमा भनेर सोधेको हो। ए डिभिजनल वन अधिकृत हो कि, बी प्रमुख जिल्ला अधिकारी हो कि, सी प्रदेश मन्त्रालयले सम्बन्धित जिल्लाबाट मनोनयन गरेको कुनै व्यक्ति हो कि, डी जिल्ला समन्वय समितिले तोकेको सुसमितिको सदस्य हो। ल कमेन्ट गर्नुहोस् त यसको उत्तर के हुनसक्छ, यसको सही उत्तर के हुनसक्छ त? जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्षमा को रहने व्यवस्था छ? तर हामीले चाहिँ के बिर्सिन भयो नि त भन्दाखेरि चाहिँ यो स्रोत खोलाएको छ नि, यो स्रोत हेर्नुहोस् त, हामीलाई के को आधारमा सोधेको छ त? मधेस प्रदेश वन ऐन 2077 भनेको छ। अब त्यो ऐन हामीले पढेको हुनु पर्यो कि यसरी क्वेसन तोकियो भने हामीलाई यो थाहा हुनुपर्छ कि यो ऐनमा चाहिँ के व्यवस्था छ त। अब यसमा सोधेको प्रश्नको उत्तर के हुनसक्छ त भन्यो भने यसको सही उत्तर के हो त? प्रदेश मन्त्रालयले सम्बन्धित जिल्लाबाट मनोनयन गरेको कुनै एकजना व्यक्ति हुनसक्छ है। अब यो मनोनयन गरेको व्यक्ति को हुन्छ त? आखिर डिएफओ नै हुन्छ। तर हामीले अहिले यसमा चाहिँ यसरी अप्सन दिएको थियो, मधेस प्रदेशमा यो प्रश्न ट्याक यही सोधेको छ। यो अब यो प्रश्न सोध्दै गर्दाखेरि हामीले डिभिजनल वन अधिकृत टिक लगायौँ भने त्यो मिस्टेक हुन्छ है। अब अन्यमा कुरा गर्दाखेरि हेर्नुहोस् है, नर्मल्ली हुने भनेकै चाहिँ है, नर्मल्ली हुने भनेकै डिएफओ नै हो, डिभिजनल वन अधिकृत नै हुन जान्छ। सामान्य तह हेर्ने हो भने सङ्घीय ऐन अनुसार अथवा तपाईँहरूले चाहिँ अरू प्रदेशगत हेर्ने हो भने चाहिँ डिभिजनल वन अधिकृत नै हुन्छ। तर मधेस प्रदेशको वन ऐन 2077 तपाईँले पल्टाएर हेर्नुभयो भने त्यसमा चाहिँ तपाईँलाई चाहिँ के छ त भन्दा चाहिँ प्रदेश मन्त्रालयले सम्बन्धित जिल्लाबाट मनोनयन गरेको कुनै पनि व्यक्तिलाई चाहिँ राख्न सक्छ जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्षमा। त्यही भएर हामीले अहिले यहाँ चाहिँ डिएफओ टिक लगाउन मिल्दैन यो, किनभने यो मधेस प्रदेशको भनेर सोध्यो भने है, कुरा बुझ्नु होला। नभए तपाईँले एकचोटि ऐन पल्टाएर पनि सट्टै हेर्ने। अब अरू प्रदेशमा सोध्यो भने फेरि को हुन्छ त? जिल्ला वन अधिकृत नै, डिभिजनल वन अधिकृत नै के हुन्छ त? सरी, डिभिजनल वन अधिकृत नै यो जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष राख्ने प्रावधानहरू छ। त्यही भएर प्रदेशको फरक फरक प्रावधान भएको हुनाले चाहिँ अलिकति ऐनहरूलाई चाहिँ फोकस गर्ने है। यसमा चाहिँ प्रदेश मन्त्रालयले सम्बन्धित जिल्लाबाट मनोनयन गरेको व्यक्ति नै के हुन जान्छ त? आपूर्ति समितिको अध्यक्षमा बस्न पाउँछ है त। ल 25 नम्बरको प्रश्नमा जाउँ। 25 नम्बरको प्रश्न यस प्रकार रहेको छ, गस्तीमा न्यूनतम कतिजना भएर जानुपर्छ भनेर सोधेको छ। कुनै पनि वन गस्तीमा विशेष गरी वन रक्षकले चाहिँ कतिजना भएर जानुपर्छ त? एकजना एक्लै हो कि, दुईजना हो कि, तिनजना हो कि, 4 5 6 कतिजना भएर जानुपर्छ न्यूनतम? हेर्नुहोस् है, यहाँ क्वेसनले बुझ्न पर्ने कुरा त गस्तीमा न्यूनतम भनेको थोरैमा, अब जति पनि जान मिल्यो धेरैमा त अधिकतम त भनेको त अब ग्रुपमा अब वन रक्षक जति धेरै भयो त्यति राम्रो वनको सुरक्षा हुन्छ, प्लस सेल्फ प्रोटेक्सन पनि हुन्छ, आफू पनि आत्मसुरक्षा हुन जान्छ। तर न्यूनतम पनि अब कतिजना त, जस्तै एकजना मात्रै वन रक्षक छ भने त्यो गस्तीमा जाने कि नजाने, दुईजना छन् भने जाने कि नजाने भन्ने कुराहरू हो। गस्तीमा न्यूनतम भनेको थोरैमा पनि कतिजना हुनुपर्छ त? ए दुईजना, तिनजना, छजना, सातजना अप्सन छ, त्यसमा कुन हुनु पर्यो त? यसको सही उत्तर के हो त? दुईजना भनेर सम्झिने है।
गस्ती जाँदै गर्दाखेरि गस्ती अनुगमन गरे कार्य एउटा चाहिँ वन क्षेत्रको अनुगमन गर्नु हो। अब गस्तीमा नर्मल्ली न्यूनतम पनि न्यूनतम सम्झिनु पर्यो है, न्यूनतम, अब अधिकतम जति जाँदा पनि हुन्छ, न्यूनतम दुईजना हुनैपर्छ है। एक्लै नजाने है, एक्लै गस्तीमा नजाने, एक्लै गस्तीमा कहिले पनि एक्लै गस्तीमा नजाने, त्यो तपाईँहरूको प्रावधान नै छ, एक्लै गस्तीमा जान हुँदैन, सुरक्षाको कुराहरू हुन्छ है, किनभने वन भनेको त्यति सुरक्षित ठाउँ पनि होइन, त्यही भएर गस्तीमा न्यूनतम पनि दुईजना भएर जानुपर्छ भन्ने चाहिँ सम्झिने यो अप्सन अनुसार है त। र 26 नम्बरको प्रश्न हेरौँ, यस प्रकार रहेको छ। लुम्बिनी प्रदेशमा कुल कतिवटा चक्ला वन रहेको छ भनेर सोधेको छ। लुम्बिनी प्रदेशमा चाहिँ चक्ला वन एउटा थपिए सँगसँगै कतिवटा भएको छ? Option A 1, option be 2, option C 3, option D एउटा पनि छैन भनेको छ। ल तपाईँहरूले कमेन्ट गर्नुहोस्, योभन्दा अगाडिको वर्ष तपाईँले चाहिँ लुम्बिनी प्रदेशमा कतिवटा चक्ला वन पढ्नु भएको थियो र सँगसँगै चाहिँ यो आर्थिक वर्षमा चाहिँ एउटा थपेको हुनाले चाहिँ टोटल कतिवटा छ त? 3वटा चक्ला वन छ है। ल 3वटा चक्ला वन छ। अब तपाईँहरूले मलाई एउटा उत्तर कमेन्ट गर्नुहोला, म युट्युबमा सबैको कमेन्ट हेर्नेछु। अहिले नयाँ थपिएको है, म तपाईँलाई यो तल हामीले क्वेसन आउँदैछ, यो थपिएको चक्ला वन है, चक्ला वन भनेको एउटा टुक्रिएको वन है, जसको वनको उत्पादन गर्नुको निमित्त चाहिँ एउटा यसलाई ब्लक फरेस्ट पनि भन्छौँ हामीले चक्ला वनलाई है, ब्लक फरेस्ट भन्छ अङ्ग्रेजीमा। हो यो थपिएको वन कुन हो ल यो कमेन्ट गर्नु होला सबैले है, म कमेन्ट हेर्नेछु र भोलि तपाईँलाई मैले अर्को प्रश्नमा चाहिँ यो चक्ला वनको बारेमा डिटेल पढाउनेछु। र तपाईँले चाहिँ चक्ला वन मध्य प्रदेशमा अब सोध्यो भने पहिला दुईवटा थिए, अब चाहिँ 3वटा छन् भनेर सम्झिने है त। एउटा आर्थिक वर्षमा थपेको छ, अहिले त्यो थपे सँगसँगै 3वटा भएको छन्। मैले फेसबुक पेजमा, हाम्रो फेसबुक पेजमा राखिसकेको छु। सो नजोडिनु भएकोले चाहिँ डे टु डे अपडेट हुनको लागि तपाईँले हाम्रो फेसबुक पेजमा पनि जोडिनु होला है। फेसबुक पेजको नाम चाहिँ हाम्रो युट्युब च्यानलबाटै नै छ, मिस्टर शिशिर है, मिस्टर शिशिर स्ल्यास अब नेपालीमा शिशिर रोकाया छेत्री सर्च गर्नुहोस्, तपाईँले चाहिँ फेसबुक पेज पनि भेटाउन सक्नुहुन्छ। नभए टिकटकमा पनि जोडिँदा हुन्छ है, टिकटकमा पनि तपाईँलाई चाहिँ क्वेसन नै हो, त्यसमा पनि तपाईँले चाहिँ टिम शिशिर लोकसेवा छ, त्यसमा चाहिँ टिम लोकसेवा, टिम शिशिर लोकसेवा है, टिम शिशिर लोकसेवा भनेर चाहिँ टिकटकमा सर्च गर्नुभयो भने पनि तपाईँले चाहिँ टिकटकमा हाम्रो लोगोसहित भेटाउन सक्नुहुन्छ। टिम शिशिर लोकसेवा सर्च गर्दा पनि हुन्छ। ल यसको अहिले चाहिँ चक्ला वन 3वटा छन् भन्ने चाहिँ सम्झिने तपाईँहरूले है त। तपाईँले चाहिँ अलि अपडेट हुनको लागि चाहिँ हाम्रो चाहिँ सामाजिक सञ्जालहरूमा पनि जोडिनु होला, ताकि कुनै पनि कुराहरूको अपडेटेड भइराखिन्छ कि है, तपाईँहरूको विज्ञापनको कुराहरू अथवा चाहिँ क्वेसनहरू, अपडेटेड तथ्याङ्कहरू, यस्ता कुराहरू। र 27 नम्बरको प्रश्नमा जाउँ, यस प्रकार रहेको छ। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रबाट प्रकाशित प्रतिवेदन अनुसार 2019मा नेपालको कति प्रतिशत वन र झाडीबुट्यान अथवा चाहिँ वन तथा झाडीबुट्यानहरू चाहिँ रहेको छ भनेर सोधेको छ। यो अस्ति तपाईँलाई चाहिँ बागमतीको रेन्जरमा पनि सोधेको प्रश्न हो, त्यतिखेर 2015 भनेर तोकेको थियो। कहिलेकाहीँ हाम्रो अहिलेको डाटाभन्दा पनि योभन्दा अगाडिको डाटा के थियो भनेर पनि सोध्छ है। अब यो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको काम के हो भनेर पनि सोधेको छ। यो यसले के गर्छ भने यो एफआरटिसीको काम के हो त? यो एफआरटिसी भन्छौँ हामीले, forest research and training centre भन्छौँ। यसले चाहिँ नेपालको वन सर्वे गर्ने, गणना गर्ने, तथ्याङ्क सार्वजनिक गर्ने यस्तो कामहरू गर्छ, forest research and training centre. अब यसले चाहिँ 2019मा चाहिँ नेपालको जुन सर्वे भएको थियो त्यसमा चाहिँ नेपालको वनको तथ्याङ्क कति छ भनेर सोधेको। ए 40.38%, बी 45.31%, सी 44.74%, डी 41.69%। यसको सही उत्तर के हो त? हाम्रो चाहिँ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र 2019को तथ्याङ्क भन्यो भने 19मा चाहिँ के छ त हाम्रो 45.31% छ है। यो 2019को हो है, यो 2000 तपाईँको 15को हो। त्यसपछि गएर चाहिँ 2000, अब तपाईँले 2024 भनौँ, सर्वे चाहिँ 2022मा भएको, 2024को तथ्याङ्क हेर्ने हो भने चाहिँ हाम्रो कति छ त? 46.08% है, अहिलेको 46.08%। त्यही भएर यी तथ्याङ्कहरू चाहिँ सम्झिने। 2024को अनुसार चाहिँ हेर्ने हो भने 46.08% चाहिँ वन र बुट्यान टोटल मिलाएर छ। 2019मा हेर्ने हो भने 45.31% रहेको थियो। 2015मा हेर्ने हो भने 44.74% रहेको थियो भने चाहिँ सम्झिने है। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ। यो कर्णाली प्रदेशमा सोधिएको प्रश्न हो। तपाईँहरूलाई सबै प्रश्न प्रदेशको मिक्स छ है, त्यही भएर यो सबै प्रदेशलाई काम लाग्छ, एउटा प्रदेशलाई मात्रै लक्षित छैन, सबै प्रदेशलाई छ। 28 नम्बरको प्रश्न हेर्नुहोस् त, गोब्रे सल्लाह साधारणतया कति उचाइमा पाइन्छ? ए 200देखि 1200 मिटर, बी 500देखि 1600 मिटर, सी 1000देखि 2000 मिटर, डी 1800देखि 3600 मिटर भनेको छ। गोप्रे सल्लो भनेको हामीले के सम्झिन्छौँ त? गोप्रे भनेको पाइनस वालेचेना भन्छौँ है, पाइनस वालेचेना, WALL है CHHINA, गोप्रे सल्ला पाइनस वालेचेना भन्छौँ। अब यसको चाहिँ उचाइ भनेको चाहिँ 1800देखि 3600 मिटरसम्मको उचाइमा पाउँछ भनेर सम्झिने। समुद्र सतहदेखि 1800देखि 3600 मिटर है, 18 दुना 36 भनेर सम्झिनु पऱ्यो। 3600 मिटरसम्मको उचाइमा पाउने रहेछ गोप्रे सल्लो भनेर सम्झिने तपाईँहरूले। ल अर्को 29 नम्बरको प्रश्नमा जाउँ। यस प्रकार रहेको छ, कुन कस्तुरी मृगमा चाहिँ वीणा पाइन्छ भनेर सोधेको छ। वीणा भनेको चाहिँ एउटा चाहिँ ग्रन्थि हो भनेर सम्झिनु पर्यो तपाईँले, चाहिँ एउटा ओर्ग्यान हो है। ए पोथीमा पाउँछ कि, पोथी कस्तुरी मृगमा पाउँछ कि, बी भाले कस्तुरी मृगमा पाउँछ कि, सी दुवैमा पाउँछ कि, डी कुनैमा पनि पाउँदैन। यसको सही उत्तर के हो त? कस्तुरी मृगको वीणा चाहिँ के हो त? यो एउटा आखेटो पार हो। विशेष गरी चाहिँ चोरी निकासी हुनुको कारण के हो त? चोरी निकासी हुनुको कारण पनि यसैको लागि हो भनेर सम्झिने, चोरी निकासी हुनुको कारण। तर केमा पाउँछ त? भालेमा पाउँछ, पोथीमा हुँदैन। पोथीमा चाहिँ हुँदैन, भालेमा मात्र हुन्छ भनेर सम्झिने। कहाँ हुन्छ भनेर पनि सोध्छ है, भालेको नाइटोमा है। नाइटो भनेको त थाहा छ नि तपाईँलाई होइन, नाइटोमा पाउँछ भने चाहिँ सम्झिने यो चाहिँ है। ल यो चाहिँ तपाईँलाई चाहिँ एकदमै यो अतरहरू बनाउनुको लागि, पर्फ्युमहरू, सुगन्धित चिजहरू बनाउनुको लागि चाहिँ यो प्रयोग गर्ने गरिन्छ कस्मेटिकमा, एकदमै उच्च मूल्यवान चिज हो भनेर चाहिँ सम्झिनु पर्यो। ल अर्को तपाईँहरूलाई चाहिँ प्रश्न नम्बर 30मा, 30 नम्बरको प्रश्न यस प्रकार रहेको छ, बाघ आयुसिएनको कुन अवस्थामा रहेको छ भनेर सोधेको छ। आयुसिएन भनेको तपाईँलाई थाहा छ नि है, International Union for Nature Conservation, IUCN संस्था हो। यसको चाहिँ आयुसिएनको क्याटेगोरीमा चाहिँ कुनमा राखेको छ भनेर सोधेको छ। त्यो 9वटा क्याटेगोरी छ आयुसिएनको, त्यसमा ए संवेदनशील हो कि, बी सङ्कटापन्न हो कि, सी लोप भइसकेको हो कि, डी अति सङ्कटपन्न भनेर सोधेको छ। आयुसिएनको हेर्ने भने बाघ चाहिँ सङ्कटपन्न क्याटेगोरीमा छ, सङ्कटको अवस्थामा छ भनेर सम्झिने है। बाघ नेपालमा बाघ कति छ भनेर सोध्यो भने नेपालमा बाघ कति छ त? 355वटा छ भनेर चाहिँ सम्झिने है। 355वटा बाघ छ। सबैभन्दा धेरै चाहिँ कहाँ पाउँछ त? चितवनमा पाउँछ। कहिलेकाहीँ धेरै कहाँ पाउँछ भनेर सोध्न सक्छ, चितवनमा, चितवन राष्ट्रिय निकुञ्जमा है, 128 भनेर सम्झिने। तपाईँलाई चाहिँ संरक्षित क्षेत्रको कुराहरू गऱ्यो भने कतिवटा संरक्षित क्षेत्रमा पाउँछ भनेर सोध्यो भने संरक्षित क्षेत्रमा चाहिँ 5वटा संरक्षित क्षेत्रमा बाघ पाउँछ भनेर सम्झिने। बाघ गणना हामी 4-4 वर्षको अन्तरालमा गर्छौँ भनेर सम्झिने। यो T×2 केसँग सम्बन्धित छ भनेर सोध्यो भने तपाईँले चाहिँ बाघ गणना है, बाघ गणनासँग छ। बाघलाई चाहिँ दोब्बर बनाउने, बाघको सङ्ख्या दोब्बर बनाउने चाहिँ यो सेन्सससँग, जनगणनासँग सम्बन्धित हो भनेर चाहिँ सम्झिने है। ल बाघको बारेमा मैले धेरै कुराहरू पहिला पनि भनिसकेको छु। अर्को 31मा जाउँ। 31 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको आर्थिक विकासका लागि कति प्रकारका जडीबुटीलाई प्राथमिकता प्राप्त जडीबुटीको रूपमा राखिएको छ? यो तपाईँलाई त्यही लुम्बिनीमा पनि सोध्यो, तपाईँलाई चाहिँ गण्डकीमा पनि पहिला सोध्यो, कर्णालीलाई पनि सोधेको छ, कोशीलाई पनि पहिला एकचोटि सोधिसकेको छ। यो धेरै ठाउँमा सोधिसकेको प्रश्न हो। नेपालको आर्थिक विकासका लागि कति प्रकारका जडीबुटीलाई चाहिँ प्राथमिकता प्राप्त जडीबुटीको रूपमा राखेको छ भन्यो भने ए 27, बी 30, सी 33, डी 13वटा। यसको सही उत्तर के हो त? नेपालमा आर्थिक विकासका लागि कति प्रकारका जडीबुटीलाई चाहिँ आर्थिक प्राथमिकताको रूपमा राखेको छ त? 33वटा जडीबुटी छन् है। यिनीहरूलाई आर्थिक प्राथमिकता भनेको अब आर्थिकको निमित्त राखिएको, बेचबिखन गरेर आम्दानी गर्न सकिने सम्भावना बोकेका जडीबुटी भनेर चाहिँ 33वटालाई चाहिँ राखेको छ भनेर चाहिँ सम्झिने है। यो सोध्छ, धेरै नै इम्पोर्टेन्ट प्रश्न विद्यार्थीवर्गहरू है। यो प्रश्न सबै भिभिआई नै हुन्, किनभने अहिलेको पढेको प्रश्न तपाईँले फ्याट्ट परीक्षामा आयो भने त्यो प्रश्न तपाईँलाई चाहिँ सजिलो हुन्छ कि है। अनि 0.5 1 नम्बरको अन्तरले धेरै नै फरक पार्छ। त्यो भनेको नियमित अभ्यास, अर्को भनेको चाहिँ अध्ययनले चाहिँ फरक पार्ने हो। अर्को 32 नम्बरको प्रश्न हेर्नुहोस् त, लुम्बिनी प्रदेश अन्तर्गतको वनस्पति अनुसन्धान केन्द्र कुन जिल्लामा अवस्थित छ भनेर सोधेको छ। अब लुम्बिनी प्रदेश अन्तर्गतको वनस्पति अनुसन्धान केन्द्र कुन जिल्लामा रहेको छ त? ए बर्दिया जिल्लामा हो कि, बी बाँकीमा हो कि, सी कपिलवस्तु हो कि, डी दाङ हो है। लुम्बिनी प्रदेश अन्तर्गत पर्ने जिल्लाहरू पहिला थाहा हुनु पर्यो र त्यो अन्तर्गत चाहिँ यो वनस्पति अनुसन्धान केन्द्र नेपालमा 7वटा छन्, 7वटा भनेर सम्झिनु पर्यो। कुनमा छैन भन्यो भने छैन नभएको प्रदेश कुन हो भन्यो भने यो गण्डकीमा छैन है, गण्डकी प्रदेशमा छैन। बढी भएको भनेर सोध्यो भने बढी चाहिँ कहाँ छ त? कर्णाली प्रदेशमा भनेर सम्झिने है, कर्णाली प्रदेशमा छ, 2वटा छ है। अब भनेपछि यसमा चाहिँ कुन हो त वनस्पति अनुसन्धान केन्द्र कुन हो त भन्यो भने यो बिफर बाँके भनेर सम्झिनु पर्यो है त। बाँके जिल्लामा वनस्पति अनुसन्धान केन्द्र पर्छ, जुन बाँके जिल्ला लुम्बिनी प्रदेशमा पर्छ भने चाहिँ सम्झिने। ल अर्को 33 नम्बरको प्रश्नमा जाउँ। 33 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत सङ्घीयको कुराहरू गरेको नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत वनस्पति विभागको स्थापना कहिले भयो? है, तपाईँले यो प्रश्न सोध्न सक्छ, तपाईँले कमेन्ट गर्नुहोला सबैजनाले है। यो वनस्पति विभागको स्थापना कहिले भयो है? यो वनस्पति विभाग भनेको त तपाईँलाई थाहा छ नि, नेपालमा वनस्पति विभाग के हो गरे? यो साइटिसको लागि के हो यो वनस्पति विभाग? यो विभाग चाहिँ के हो? विभाग चाहिँ हाम्रो चाहिँ वनस्पतिको लागि चाहिँ वैज्ञानिक निकाय हो नि है। यो वैज्ञानिक निकाय होइन वनस्पतिका लागि, फेरि है वनस्पतिको लागि चाहिँ यो वैज्ञानिक निकाय हो भनेर सम्झिने। यो धेरै पटक सोधेको छ यो प्रश्न पनि, नझुक्किनु होला। मैले हिजो तपाईँलाई चाहिँ माथि पनि छलफल गरिसकेको थिएँ। ल है, वनस्पतिका लागि चाहिँ यो वैज्ञानिक निकाय हो भने चाहिँ सम्झिनु पर्छ तपाईँहरूले। अब अगाडि बढौँ है, यसको उत्तर जाउँ। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत वनस्पति विभागको स्थापना कहिले भयो? ए विक्रम सम्वत 2015 सालमा, बी विक्रम सम्वत 2016 सालमा, सी विक्रम सम्वत 2018 सालमा, डी विक्रम सम्वत 2021 सालमा। यसको सही उत्तर के हो त? यसको सही उत्तर हो बी विक्रम सम्वत 2016 सालमा है। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत वनस्पति विभागको स्थापना 2016 सालमा भएको भनेर चाहिँ सम्झिनु पर्यो। अर्को 34 नम्बरको प्रश्न जडीबुटीबाट रहेको छ, महत्त्वपूर्ण रहेको छ। कुटकीको प्रयोग कुन भाग, कुटकीको प्रयोग हुने भाग चाहिँ कुन हो भनेर सोधेको छ। कुटकी जडीबुटी है, तपाईँले हिजो हामीले कुटकीको बारेमा छलफल गरेका थियौँ। नियोपिकोराइजा स्कुलिफोरा भन्छ, यसको चाहिँ कुटकिन तत्त्व प्रयोगमा आउँछ भने अब यसको भाग चाहिँ कुन प्रयोगमा आउँछ त? ए काण्ड र जरा हो कि, बी पात भाग हो कि, सी फल हो कि, डी बिउ हो? ल कमेन्ट गर्नुहोस् सबैले, यसको हामीले कुन भाग चाहिँ प्रयोग गर्छौँ होला त? यसको हामीले प्रयोग गर्ने भाग चाहिँ कुन हुनसक्छ कुटकीको? ल कमेन्ट गर्नुहोस् सबैले, कुटकीको प्रयोग हुने भाग चाहिँ कुन हुनसक्छ? कुटकीको प्रयोग हुने भाग चाहिँ कुन हो त? यसको काण्ड र जरा है। Option A is the right answer. काण्ड र जरा भाग हामीले प्रयोग गर्छौँ भनेर चाहिँ सम्झिने। ल 34 नम्बरको प्रश्न यस प्रकार रहेको छ। कसुरको सिलसिलामा पक्राउ परेको व्यक्ति कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्छ? यो भर्खरै 5-7 दिन अगाडि चाहिँ हामीले विद्यार्थीले चाहिँ पठाएको चाहिँ प्रश्नपत्र अनुसार हेर्ने हो भने यो प्रश्न तपाईँहरूलाई चाहिँ मध्य प्रदेशमा पनि यो भर्खरै भएको केही 5-7 दिन अगाडिको उसमा 28 गतिको परीक्षामा पनि यो प्रश्न सोधिएको थियो भने पनि मध्य प्रदेशमा पनि अहिले सोध्यो यो पटक। योभन्दा अगाडिको त कतिवटा प्रदेशमा सोधेको छ। यो जति पनि वन रक्षकको परीक्षा भएको छ अहिलेसम्म यो प्रश्न कहिले पनि छुटेको छैन है। यो तपाईँले बारम्बार रिपिटेड र सोधिराख्ने प्रश्न हो भनेको सित्तैमा 0.5 नम्बर हो, एकचोटि पढ्यो सकियो, जिन्दगीभर काम लाग्छ। कसुरको सिलसिलामा पक्राउ परेको व्यक्ति कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्छ भनेर सोधेको छ। ए 12 घन्टाभित्र हो कि, बी 24 घन्टाभित्र हो कि, सी 36 घन्टाभित्र हो कि, डी 48 घन्टाभित्र हो भनेर सोधेको छ। यो बाटोको समय काटेर फेरि है, बाटोको समय काउन्ट गरिँदैन, बाटोको समय जति पनि खर्च लाग्न सक्छ बाटोको समयको त्यो गणना गरिँदैन। त्यो बाहेक हामीले चाहिँ 24 घन्टाभित्र हामीले मुद्दा हेर्ने अधिकारी को सामु पनि भनेर सोधेको हुन्छ। यो मुद्दा हेर्ने अधिकारी सामु चाहिँ उपस्थिति गराउनुपर्छ कसुरदारलाई भनेर सम्झिने। पक्राउ गरेको व्यक्तिलाई चाहिँ 24 घन्टाभित्र बाटोको म्याद बाहेक 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारीसम्म चाहिँ उपस्थिति गराउनुपर्छ भनेर चाहिँ सम्झिने। र आफूले पढेका कुराहरूमा विश्वास गर्ने हो है। एकदमै त्यो कन्फिडेन्स लो, एउटै यही क्वेसन फेरि सोध्यो भने विद्यार्थी अकमक्क हुने होइन। आफूले पढेको कुरालाई त निडर फोकस गरेर पढियो भने कन्फिडेन्सका साथ उत्तर दिनुपर्छ। ल अर्को 35 नम्बरको, साउनको सचिवालय कुन देशमा रहेको छ भनेर सोधेको छ। साउन भनेको के हो यो भनेर सोध्न सक्छ तपाईँलाई चाहिँ। एउटा एसियन मुलुकको चाहिँ एउटा संस्था हो, संस्था अथवा सङ्गठन भनेर सम्झिनुहोस्, जसको काम के हो त भन्दाखेरि चाहिँ अवैध रूपमा रहेको है, अवैध वन्यजन्तु चोरी सिकारी, अवैध वन्यजन्तु चोरी सिकारी नियन्त्रण गर्छ यसले है, यसले नियन्त्रण गर्ने काम गर्छ। एउटा चाहिँ सञ्जाल हो यिनीहरूको, South Asian Wild Life Enforcement Network भन्छ। कहिलेकाहीँ अब मैले फुल फर्म पनि लेखिदिएँ, ल तपाईँहरूलाई चाहिँ काम लाग्छ। यो साउनको फुल फर्म पुरा रूप के हो भनेर, किनभने वन रक्षकलाई यो कतै न कतै सोध्ने प्रश्न पनि हो। र साउनको पुरा रूप के हो तपाईँले पनि कमेन्ट गर्नुहोस् तपाईँले कमेन्ट बक्समा है, सबैले कमेन्ट पनि गर्नुहोस्। हतार छैन, मजाले पढ्ने हो, बुझेर पढ्ने हो। दिनमा तपाईँले चाहिँ 20-30 वटा क्वेसन पढे पनि धेरै नै हुन्छ है। यसको फुल फर्म के हो त, सावनको फुल फर्म के हो भनेर सोध्छ तपाईँलाई चाहिँ यो साउथ एसिया अथवा एसियन है वाइल्ड लाइफ Enforcement ENFORCE एउटा नेटवर्क हो। यो चाहिँ एसियन मुलुकहरूले चाहिँ अब यो अवैध वन्यजन्तुको चोरी निकासीलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ यसको उद्देश्य भएको हुनाले चाहिँ यो इलिगल वाइल्ड लाइफ ट्रेड जुन हुन्छ त्यसलाई चाहिँ यिनीहरूले कम गर्ने गर्छन्। South Asian Wildlife Enforcement Network भन्ने चाहिँ सम्झिने। अब यसको सचिवालय कहाँ छ त भने सचिवालय हाम्रै देशमा छ, नेपालमा छ भने चाहिँ सम्झिने है। साउनको फुल फर्म चाहिँ South Asian Wildlife Enforcement Network हो। कहिलेकाहीँ यसमा झुक्क्याउँछ तपाईँले चाहिँ है। ल, अर्को 36 नम्बरको प्रश्न जाउँ। 36 नम्बरको प्रश्न यस प्रकार रहेको छ। वन ऐन 2076 अनुसार 2 लाख रुपियाँसम्म जरिवाना, 1 वर्षसम्मको कैद वा दुवै सजाय हुने मुद्दाको कारवाही र किनारा कसले गर्न सक्छ? यो पनि भर्खरै लेटेस्ट प्रश्न हो र तपाईँहरूलाई चाहिँ यो पनि मधेसमा सोधेको छ है। मधेसको अहिलेका विद्यार्थीले चाहिँ यो पनि सोधेको छ। तपाईँहरू परीक्षार्थीलाई थाहा छ यो प्रश्न सोधेको थियो थिएन, र अरू मधेसको परीक्षा नदिने विद्यार्थीले अगाडिका प्रदेशहरूमा पनि सोधेको छ या छैन तपाईँले चाहिँ पेपरहरू हेर्नुहोला। यो पहिला पनि लेटेस्ट क्वेसन, यो धेरै पटक सोधिसकेको र अहिलेको पनि लेटेस्ट क्वेसन हो है त। अब यो वन ऐन 2076 अनुसार चाहिँ 2 लाख रुपियाँसम्म जरिवाना र 1 वर्षसम्मको कैद सजाय अथवा ती दुवैको चाहिँ कारवाही गर्ने अथवा किनारा लगाउने फैसला सुनाउने अधिकार चाहिँ कुनमा छ भन्यो भने ए नेपाल सरकारको डिभिजनल वन अधिकृत हो कि, बी प्रदेश सरकारको वन अधिकृत हो कि, सी प्रदेश वन निर्देशक हो कि, डी जिल्ला न्यायाधीश हो भन्ने सोधेको छ। यसको सही उत्तर के हो त? यो डिभिजनल वन अधिकृत, नेपाल सरकारको डिभिजनल वन अधिकृतमा के अधिकार छ त भन्यो भने उसले 2 लाख रुपियाँसम्मको कसैलाई जरिवाना र 1 वर्षसम्मको कैद सजाय सुनाउने अथवा यो फैसला सुनाउने अधिकार छ भने चाहिँ सम्झिने। अर्को 37 नम्बरमा जाउँ। यस प्रकार रहेको छ, वन क्षेत्रमा गस्ती गर्ने अधिकारी निम्नमध्ये को हो भनेर सोधेको छ। यहाँ दिएका मध्ये चाहिँ गस्ती कसले गर्छ त? ए नेपाल प्रहरीले हो कि, बी सशस्त्र प्रहरीले हो कि, डी नेपाली सेनाले हो कि, डी वन रक्षकले हो? अब वन क्षेत्रमा गस्ती गर्ने वन रक्षकको प्रमुख काम भनेर पढ्नु भएको छ। सिम्पल प्रश्न हो, वन रक्षक भइ नै हाल्यो। 38मा जाउँ। 38 नम्बरको प्रश्न है, गस्तीको क्रममा वन पैदावार भेटिएमा के गर्नु पर्दछ? है, गस्तीको क्रममा वन पैदावार भेटिएमा हामीले के गर्नुपर्छ? अब हेर्नुहोस् है, यहाँ चाहिँ तपाईँहरूले यो जसले भिडियो हेर्छ त्यसलाई चाहिँ एउटा फाइदा छ कि, एउटा फाइदा के छ म भन्छु तपाईँलाई। ल हेर्नुहोस् त, अब एउटा तपाईँले चाहिँ सम्झिनु पर्ने कुरा, अब जस्तै गस्तीको क्रममा वन पैदावार भेटियो अथवा चाहिँ कुनै वन्यजन्तु भेटियो है, वन पैदावार अथवा चाहिँ घाइते, अब जुन पनि वन्यजन्तु, वन्यजन्तु भन्दा बित्तिकै घाइते, अशक्त, टुरा, अपाङ्ग भएका यस्ता खालका वन्यजन्तु है। वन्यजन्तुको अर्थ तपाईँले घाइते, टुरा, अपाङ्ग, अशक्त भएका त्यस्ता खालका वन्यजन्तुहरू भेटिए भने अब वनरक्षकको प्रमुख काम भनेको के हो त? अब यहाँ चाहिँ अप्सन अनुसार मुचुल्का तयारी गरी वन कार्यालयमा छोड्ने, बी आफूले प्रयोग गर्ने, सी वनमै छोड्ने, डी माथिका सबै। अब एउटा कर्मचारी भइसकेपछि तपाईँले के गर्नुहुन्छ त? वन गस्तीको क्रममा जुनसुकै वन पैदावार भेटियोस्, वन्यजन्तु भेटियोस्, त्यसको मुचुल्का खडा गर्ने अथवा चाहिँ अप्सन अनुसार कहिलेकाहीँ वन कार्यालयमा छोड्ने, वन कार्यालयमा दिने, बुझाउने भन्ने यस्ता अप्सन राख्छ। त्यतिखेर हामीले चाहिँ यो डिभिजन वन कार्यालयमा लिएर बुझाउने हो। तर अब अर्को प्रश्न है, अब यो तपाईँलाई चाहिँ हात हतियारसँग जोडिन्छ। हात हतियार ऐन 2019 पनि छ है। हात हतियार जस्तै मानव बन्दुक भेटियो, अब है बन्दुक भेटियो अथवा राइफल भेटियो है, राइफल भेटियो अथवा अन्य यस्ता खालका यी हतियार ऐन अनुसार जोडिएका कुराहरू जस्तै बन्दुक, राइफल, अन्य खालका यस्ता हानिकारक कुराहरू भेटिए भने त्यो चाहिँ हामीले चाहिँ त्यो अप्सन चाहिँ जिल्ला प्रशासन कार्यालय भन्ने हुनसक्छ है, त्यसमा बुझाउनुपर्छ भन्ने सम्झिने है। यो जिल्ला प्रशासन कार्यालय है, यो हतियार ऐन अनुसार चाहिँ यो कन्फ्युज नहुनु होला, जिल्ला प्रशासन कार्यालयमा बुझाउने गरिन्छ है। यो जिल्ला प्रशासन कार्यालयमै लिइने गरिन्छ यस्तो कुराहरू चाहिँ। यो हात हतियार, बन्दुकहरू भए, यी जुन हानिकारक अलिक विस्फोटक पदार्थहरू जुन छ यो चाहिँ प्रशासनिक हिसाबले चाहिँ जान्छ। त्यही भएर चाहिँ हतियार ऐन 2019 अनुसार पनि यो प्रशासन कार्यालयमा बुझाउने गरिन्छ। बाँकी चाहिँ अब वन पैदावार, वन्यजन्तु यस्ता भेटिएको खण्डमा चाहिँ डिभिजन वन कार्यालयमा बुझाउने भनेर सम्झिने है। र यो प्रश्न तपाईँलाई चाहिँ यो जुन हात हतियारको ठाउँमा चाहिँ बन्दुक राखेर प्रश्न, यो बन्दुक अप्सन राखेर चाहिँ तपाईँहरूलाई चाहिँ यो मधेस प्रदेशमा भर्खरैको प्रश्न सोधेको थियो, यसमा चाहिँ जिल्ला प्रशासन कार्यालयमा बुझाउनुपर्छ भनेर चाहिँ सम्झिने तपाईँहरूले है त। ल कन्फ्युज नहुनु होला। अब तपाईँलाई सोधेपछि अब बन्दुक फेला पऱ्यो भने कहाँ बुझाउने भनेर सोध्यो भने त्यतिखेर जिल्ला प्रशासन कार्यालय भनेर सम्झिने, हतियारको कुराहरू आयो भने है त। अर्को 39 नम्बरको प्रश्न यस प्रकार रहेको छ, प्रसारणको कुन तरिकामा प्रत्यक्ष दोहोरो सञ्चार हुँदैन भनेको टु वे कम्युनिकेसन भन्छौँ नि, दोहोरो कुराकानी नहुने चाहिँ यी माध्यमहरू कुन हो नि त भनेर सोधेको छ। ए रेडियो अथवा एफएम, बी टेलिभिजन, सी अन्तर्वार्ता, डी क र ख दुवै भनेको छ। दोहोरो सञ्चार हुँदैन भनेको टु वे कम्युनिकेसन नहुने भनेको त कुन हो त? यो रेडियोमा पनि हामीले चाहिँ दोहोरो कुराकानी गर्न मिल्दैन, उनीहरूले जे सुनाए हामीले त्यो सुन्ने हो। अर्को टेलिभिजनमा पनि जे देखाए अथवा जे बोले हामीले त्यो हेरेर सुन्ने हो, हामीले चाहिँ कुराकानी गर्न मिल्दैन। त्यही भएर यो डी के भयो त? क र ख दुवै भयो, दोहोरो सञ्चार भएन। तर अन्तर्वार्तामा त दोहोरो कुराकानी हुन्छ नि होइन, एउटाले सोध्यो अर्कोले उत्तर दिने, अर्कोले सोध्यो अर्कोले चाहिँ गर्ने, त्यही भएर चाहिँ अन्तर्वार्ता भनेको दोहोरो सञ्चारको माध्यम हो। तर रेडियो र टेलिभिजन चाहिँ यो एकहोरो हो, वान वे कम्युनिकेसन हो, त्यही भएर चाहिँ यो दोहोरो हुँदैन भन्ने चाहिँ सम्झिनु पर्यो है त। यो सोधेको छ। अब 40 नम्बरमा जाउँ। 40 नम्बरको प्रश्न यस प्रकार रहेको छ, जलवायु परिवर्तन परिषदको अध्यक्ष को हुने प्रावधान रहेको छ नेपालमा है। अब यो जलवायु परिवर्तनबाट यसपटक फेरि सोध्न सक्छ वन रक्षकलाई कुनै पनि प्रदेशमा जलवायु परिवर्तन परिषदको अध्यक्ष को हुने प्रावधान छ भन्ने चाहिँ तपाईँलाई चाहिँ सोध्न सक्छ। धेरै कुराहरू चाहिँ सोधेकै हुन्छ, पढाएकै कुराहरू सोधेको हुन्छ, तपाईँले चाहिँ यी कुराहरू चाहिँ ख्याल गर्ने। जलवायु परिवर्तनको परिषदको अध्यक्ष को हुन्छ भने यो क्लाइमेट चेन्ज जुन कमिटी जुन छ, काउन्सिल जुन परिषद जुन छ, त्यसको अध्यक्ष को हुने प्रावधान छ त? ए वन तथा वातावरण मन्त्री हो कि, बी प्रधानमन्त्री हो कि, सी रक्षा मन्त्री हो कि, डी वन तथा वातावरण मन्त्रालयको सचिव हो। ल तपाईँले चाहिँ कमेन्ट गर्नुहोस् त, यसको सही उत्तर के हुनसक्छ? जलवायु परिवर्तन परिषदको अध्यक्ष को हुने प्रावधान छ भन्यो भने यसको सही उत्तर हो हाम्रो देशमा अहिले जो प्रधानमन्त्री हुन्छन् ती प्रधानमन्त्री नै के हुन्छन् त? जलवायु परिवर्तन परिषदको अध्यक्ष हुन जान्छन् है। त्यही भएर यी विभिन्न सम्मेलनहरू, कोप सम्मेलन भन्छ नि, कन्फरेन्स अफ पार्टिज भनेको चाहिँ एउटा यी सम्मेलनहरू हुन्। यस्ता सम्मेलनहरूमा प्रधानमन्त्रीले भाग लिएको देखिन्छ होइन। यी जलवायु परिवर्तनसँग जोडिएका कुराहरूमा प्रधानमन्त्रीले चाहिँ इस्यु उठाउनुपर्छ भन्ने कुराहरू हो कि। ल जिम्मेवारी पनि प्रधानमन्त्री हुनु पर्यो। 41मा हेर्नुहोस् त, जलवायु परिवर्तन सम्बन्धी कोप 29 सम्मेलन कुन स्थानमा भएको थियो? अब तपाईँलाई चाहिँ कोप 29, 30 र 31मा चाहिँ एउटा सोध्न सक्छ है। यो तपाईँलाई चाहिँ कोप 29 को पनि सोध्न सक्छ, अब आउने 30 को पनि सोध्न सक्छ, अथवा त्योभन्दा पछाडिको 31 पनि सोध्न सक्छ। तर 31 भन्दा पनि अब आउने चाहिँ जलवायु परिवर्तन सम्बन्धी जलवायु परिवर्तन च्याप्टरबाट तपाईँलाई यो सोध्न सक्छ कि कहाँ भयो भनेर सोध्न सक्छ, भइसकेको कुरा कि चाहिँ अब हुनेवाला कहाँ छ भनेर सोध्न सक्छ। जलवायु परिवर्तन सम्बन्धी कोप 29 सम्मेलन कुन स्थानमा भएको थियो त? ए लाहोरको पाकिस्तानमा हो कि, बी ब्राजिलको बेलियममा हो कि, सी लिमा पेरुमा हो कि, डी अजरबैजानको बाकु सहरमा हो। ल हेर्नुहोस् त, पाकिस्तानको लाहोर सहरमा हो कि, ब्राजिलको बेलियम सहरमा हो कि, पेरुको लिमा सहरमा हो कि, अजरबैजानको बाकु सहरमा हो। कोप 29 भनेको कन्फरेन्स अफ पार्टिज हो है। कोप भनेको के हो भनेर पनि सोध्न सक्छ। यो कन्फरेन्स हो, कन्फरेन्स भनेको सम्मेलन है, कन्फरेन्स अफ पार्टिज भन्छ। यो विभिन्न विशिष्ट व्यक्तिहरू भनौँ न, देशका प्रमुखहरूको एउटा बैठक हो, सम्मेलन हो भनेर सम्झिनु पर्यो। कोप 29 हाम्रो कहाँ भएको थियो त? यो अजरबैजानको बाकु सहरमा भएको थियो। बाकु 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 भनेर सम्झिनु पर्यो है, बाकुमा भएको थियो भनेर सम्झिनु पर्यो। अब हाम्रो 30 कहाँ आउँदैछ भनेर पनि सोध्छ। 30 हाम्रो चाहिँ यो कोप 30 कहाँ आउँदैछ त? यो कोप 30 चाहिँ यो हाम्रो बेलिम ब्राजिलमा आउँदैछ है। तपाईँलाई यो सोध्न सक्छ। 31 कहाँ आउँदैछ त? 31 चाहिँ अस्ट्रेलियामा आउँदैछ है, अस्ट्रेलियामा 31 आउँदैछ। अब यो अस्ट्रेलियाको अझै पछि आउन बाँकी नै छ, तर हाम्रो 30 हुन बाँकी छ। त्यही भएर यो कहाँ आउँदैछ भनेर सोध्यो भने यो बेलिम ब्राजिलमा हाम्रो 30औँ सम्मेलन हुँदैछ भनेर चाहिँ सम्झिने है त। कोप 30 कहाँ आउँदैछ भनेर सोध्न सक्छ। अब तपाईँहरूलाई चाहिँ यो सोध्यो भने बेलिम ब्राजिलमा हुँदैछ भनेर चाहिँ सम्झिनु पर्यो। ल अर्को 42 नम्बरको प्रश्नमा जाउँ। यस प्रकार रहेको छ, वन मुद्दा अनुसन्धानको सिलसिलामा अभियुक्तलाई कति दिनसम्म थुनामा राख्न सकिन्छ? यो पनि भर्खरै सोधेको लेटेस्ट प्रश्न हो। मधेस प्रदेश मधेस 2082मा भर्खरै वन रक्षकमा सोधेको प्रश्न हो है। यो मधेस प्रदेशको 2082मा भर्खरै सोध्यो। अब वन मुद्दाको सिलसिलामा अभियुक्तलाई हामीले एकैपटक वा पटक पटक गरेर कति दिनसम्म राख्न सक्छौँ त भन्यो भने हिरासतमा ए 25 दिन हो कि, बी 35 दिन हो कि, सी 45 दिन हो कि, डी 90 दिन हो। यसको सही उत्तर के हो त? एकैपटक वा पटक पटक गरेर चाहिँ वन मुद्दाको केसमा चाहिँ वन रक्षकलाई हामीले 25 दिनसम्म चाहिँ हिरासतमा राख्न सकिन्छ भन्ने चाहिँ सम्झिने। यसको सही उत्तर के हो त? ए हो है। त तपाईँलाई चाहिँ अब यो वनको केसमा हो है। अब तपाईँलाई चाहिँ निकुञ्जको केसमा पनि सोध्छ होइन, किनभने यो निकुञ्जको केसमा चाहिँ निकुञ्ज ऐन अथवा निकुञ्ज नियमावली अन्तर्गत प्रश्न पनि छ, त्यो सोध्न सक्छ। निकुञ्ज ऐन अनुसार चाहिँ सोध्यो भने निकुञ्ज ऐन 2029 जुन छ त्यो अनुसार चाहिँ 45 दिनसम्म भनेर सम्झिनु पर्यो, 45 दिन है। तर तपाईँले यो साइटिससँग जोडिएका है, CITIES CITES ऐनसँग जोडिएको साइटिस ऐन 2073 भनौँ अथवा 2017, 2073 भनौँ, नेपालीमा 7 र 3 73। ल यो अनुसार भन्यो भने 90 दिन भनेर सम्झिने है। यी प्रश्न ख्याल गर्नुहोस्। हेर्नुहोस् त, कुनै पनि मुद्दा अनुसन्धानको सिलसिलामा अभियुक्तलाई हिरासतमा राख्दाखेरि चाहिँ यदि वनको सामान्य केस हो भने त्यस्तालाई चाहिँ 25 दिनसम्म राखिन्छ। तर निकुञ्जसँग जोडिएका संरक्षित वन्यजन्तुसँग जोडिएको केस हो भने तिनीहरूलाई चाहिँ 45 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गरिन्छ भने चाहिँ सम्झिने। तर अन्य साइटिस संस्थासँग जोडिएका अथवा साइटिसमा सूचीकृत भएका वन्यजन्तु वनस्पतिसँग जोडिएको केस हो भने त्यस्तालाई चाहिँ 90 दिनसम्म हिरासतमा राखेर उनीहरूको गहिरो अनुसन्धान गर्ने गरिँदो रहेछ भन्ने सम्झिने हो। यसरी चाहिँ 90 दिन, 45 दिन र 25 दिनको चाहिँ टिपोट गरेर पढिहाल्ने। यो फेरि पनि सोध्छ विद्यार्थीवर्गहरू है। ल अब अर्को प्रश्न जाउँ। अब अलिकति तल प्रश्न छन् अब यो है। र कृपया सबैले चाहिँ आगामी दिनको निरन्तर भिडियो प्राप्त गर्नको लागि तपाईँले चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है। सब्सक्राइब गरियो भने तपाईँलाई प्रत्येक दिनको नोटिफिकेसन बजे सँगसँगै तपाईँले डे टु डे अपडेट हुन पाउनुहुन्छ। अर्को 43 नम्बरको प्रश्नमा जाउँ। यस प्रकार रहेको छ। अब यो मध्य प्रदेशमा पनि सोधेको छ र पहिला पनि सोधेको थियो। सामुदायिक वनको टाँचा दर्ता गर्दा कति दस्तुर जम्मा गर्नुपर्छ भनेर सोधेको छ। टाँचा दर्ताको कुरा सोधेको छ है। सामुदायिक वनको होस् अथवा कुनै पनि होस्, हामीले टाँचा दर्ता गर्दाखेरि चाहिँ दस्तुर कति जम्मा गर्नुपर्छ भनेर सोधेको छ। ए रु 500, बी रु 100, सी रु 25, डी रु निशुल्क भनेको छ। डीमा चाहिँ निशुल्क रूपमा हो कि अथवा चाहिँ 25 रुपियाँ बुझाउनुपर्छ कि वा 100 रुपियाँ हो कि वा 500 रुपियाँ हो। अब कुनै कुनै प्रदेश ऐनमा जस्तै लुम्बिनीको अरूको कुराहरू गऱ्यो भने त्यहाँ फरक प्रावधान छ। तर हामीले अब यसरी सोध्यो भने सामुदायिक वनको टाँचा दर्ताको दस्तुर कति लाग्छ भन्यो भने हामीले नियमावली सरी सङ्घीयकै कुराहरू सम्झिनुपर्छ। सङ्घीय ऐन अनुसार चाहिँ अथवा चाहिँ सामान्य अर्थमा चाहिँ टाँचाको दस्तुर पैसा लाग्दैन कुनै पनि, यो सबै निःशुल्क हो। त्यही भएर चाहिँ यसको उत्तर के हो त? निःशुल्क भनेर सम्झिने है। यो सामुदायिक वनको टाँचा दर्ता गर्दाखेरि चाहिँ दस्तुर लाग्दैन। तर पछि रिन्यू गर्नु पर्यो अथवा हरायो, बिग्रियो, नयाँ बनाउनु पर्यो भने त्यतिखेर चाहिँ फेरि दस्तुर लाग्छ। कुरा बुझ्नु होला है। सुरुको फेजमा अथवा यो टाँचा दर्ता गर्दाखेरि चाहिँ दर्ताको दस्तुर लाग्दैन। अब हरायो फेरि नयाँ लिनु पर्यो भने त्यो केसमा चाहिँ लाग्छ, त्यो एज अ जरिवाना जस्तो सम्झिनुहोस्। अर्को 44 नम्बरको प्रश्न हेर्नुहोस् त। 18औं संस्करणको हात्ती सौन्दर्य प्रतियोगिता 2081 कसले जितेको भनेर सोधेको छ। 18औंको है, यो 18औंको चाहिँ जुन संस्करण भयो नेपालमा चाहिँ 2010 देखि है, यो सन् 2010 देखि चाहिँ यो हात्ती प्रतियोगिता मनाउन थालियो है। हात्ती प्रतियोगिता मनाउन थालियो। विभिन्न प्रावधान छ यसको पनि। हात्तीको चाहिँ अनुशासन, माउतीप्रतिको दायित्व, उसको हिँडडुल, उसको आकर्षण, सबै कुराहरूमा चाहिँ नम्बर दिने गरिन्छ। अब यसमा चाहिँ कुल अङ्क प्राप्त भनेको अङ्क अहिलेको 2018मा चाहिँ कुल अङ्कमा चाहिँ उसले चाहिँ 22 अङ्क प्राप्त गरेको हात्ती चाहिँ कुन हो भनेर सोधेको। अब यसमा चाहिँ ए पूजा कली हो कि, बी सेल्फी कली हो कि, सी चञ्चल कली हो कि, डी बिजुली कली भनेको छ। अब कुन हो त भन्दाखेरि चाहिँ बिजुली जस्तै चम्किने कुन हो त? बिजुली कली भनेर सम्झिनु पर्यो है। अहिलेको 2018को चाहिँ बिजुली कली हो। यो 2017को पनि सोध्न सक्छ। यो 2017को सेल्फी कली भनेर सम्झिने, यो 2018को बिजुली कली है। यसले बिजुली कलीले चाहिँ टोटल 22 नम्बर अङ्क प्राप्त गरेर पहिलो स्थान प्राप्त गरेकी हुन् भनेर सम्झिनु पर्यो। बिजुली कली, बिजुली कली है, ओली होइन कली, बिजुली कली चाहिँ 18औं संस्करण हात्ती सौन्दर्य प्रतियोगिताको 2081को विजेता हुन् भनेर चाहिँ सम्झिनु पर्यो तपाईँहरूले। ल अब 45मा जाउँ। 45 नम्बरको प्रश्न यस प्रकार रहेको छ। Chure Terai Madhesh conservation development board, sorry यो प्रेसिडेन्ट माथि हुनुपर्ने, यो प्रेसिडेन्ट टाइप गर्दाखेरि तल माथि भएछ। ल हेर्नुहोस् त, president Chure Terai Madhesh conservation development board अथवा चाहिँ राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति जुन छ है, राष्ट्रपति चुरे तराई मधेस विकास संरक्षण समितिको स्थापना कहिले भयो भनेर सोधेको छ। यो समितिको है, यो समितिको स्थापना कहिले भएको तपाईँले पढ्नु भएको छ। राष्ट्रपति चुरे तराई मधेस विकास संरक्षण समितिको स्थापना कहिले भयो? ए 2071 साल 3 महिना 23 गते, बी विक्रमसम्म 2071 साल 7 महिना 7 गते, सी विक्रमसम्म 2072 साल 7 महिना 3 गते, डी विक्रमसम्म 2072 साल 3 महिना 7 गते। यो तपाईँलाई भर्खरै अस्ति मधेस प्रदेशमा सोधेको थियो, यही अप्सन हो, यही प्रश्न हो है। मैले हुबहु राखिदिएको छु। मधेस प्रदेशमा चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ थोरै केही कठिन प्रश्न चाहिँ थिए, तर धेरै कठिन पनि थिएन। ल 2082मा चाहिँ यो सोधेको प्रश्न मधेस प्रदेशमा अहिले भर्खरैको। अब यसमा तपाईँहरूको यो एउटा चाहिँ अब यो हेर्नुहोस् है, यो अप्सन अनुसार हेर्नुहोस् त, यो अप्सन अनुसार चाहिँ तपाईँहरूलाई मैले क्लासमा पढाए अनुसार चाहिँ केही न केही फरक छ। यसको फरक के छ त? खासमा यसको चाहिँ तपाईँले चाहिँ आधिकारिक स्थापना मिति अथवा आधिकारिक डेट हेर्ने भने पनि अलिकति फरक चाहिँ छ है। तपाईँले एकचोटि यो लोकसेवा आयोगलाई चाहिँ तपाईँले निवेदन पनि दिन सकिन्छ यस्तो कुराहरूमा चाहिँ है। अब हेर्नुहोस् त, हामीले चाहिँ राष्ट्रपति चुरे तराई मधेस विकास संरक्षण समितिको स्थापना भनेको चाहिँ हामीले खासमा चाहिँ आधिकारिक भनेको चाहिँ यो 2071 साल है 3 महिना 2 गते हो खासमा है, 3 महिना 2 गते हो।
अब यो चाहिँ तपाईँलाई चाहिँ 3 महिना 23 गते जुन छ यो 23 खासमा नहुनु पर्ने यो चाहिँ, तर अब यहाँ अप्सन अनुसार चाहिँ हामीले छान्नै पर्छ, त्यही भएर यो अप्सन एलाई चाहिँ राइट मान्ने। तर किनभने हामीले असारको 2 गते है, असाढ हामीले चाहिँ असाढको 2 गते हामीले के मान्छौँ त, हामीले चाहिँ चुरे दिवस मान्छौँ है, चुरे दिवस मान्छौँ। त्यही चुरे दिवसको स्थापनाको आधारमा चाहिँ यो असार 2 नै चाहिँ के हो त हाम्रो यो चाहिँ आधिकारिक डेट हो। तर यो 23 जुन छ यो 23 चाहिँ खासमा नहुनु पर्ने, अब राखेको छ यही नै प्रदेश गतले राखेको छ मध्य प्रदेशले है। प्रश्नपत्र खासै बाहिर दिएन है, त्यो हिसाबले अब विद्यार्थीले भनेअनुसार चाहिँ यो अप्सनहरू है त। ल अर्को 46 नम्बरको प्रश्न हेरौँ। 46 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको चुरे क्षेत्र कतिवटा स्थानीय तहमा फैलिरहेको छ भनेर सोधेको छ। धेरै कुराहरू हाम्रो चाहिँ क्लासको पिडिएफमै छ है, त्यो नोटहरूमै थियो। यो 320, बी 330, सी 310, डी यो 340 हुनुपर्ने, यहाँ अप्सन 0 छुटेछ। ल 340 भएको छ। नेपालको चुरे क्षेत्र कतिवटा स्थानीय तहमा फैलिएको छ भनेर सोध्यो भने यो तपाईँलाई चाहिँ मैले चुरे संरक्षणबाट चाहिँ पढाएको थिएँ, यी सेम कुराहरू त्यहीँ छन्। यसको सही उत्तर के त 340वटा स्थानीय तह है। जिल्ला सोध्न सक्छ अब तपाईँलाई चाहिँ जिल्ला फेरि सोध्यो भने जिल्ला 77वटा जिल्ला हुँदा बित्तिकै यो 37वटा जिल्लामा है, 37वटा जिल्लामा भने 37 है, 37 जिल्लामा चाहिँ अहिले चुरेले छोएको छ भने चाहिँ सम्झिनु पर्यो। नेपालको चुरे क्षेत्र कतिवटा स्थानीय तहमा फैलिएको छ भने 7 प्रदेशको 37वटा जिल्ला 340वटा स्थानीय तहमा फैलिएको छ भनेर सम्झिनु पर्यो है। प्रदेश सातैमा है, प्रदेश चाहिँ सातै प्रदेशको चाहिँ 77, यो 37 जिल्ला र 340वटा चाहिँ स्थानीय तहमा फैलिएको छ भनेर सम्झिनु पर्यो। ल अर्को 47मा जाउँ। 47 नम्बरको प्रश्न यस प्रकार रहेको छ, चक्ला वन व्यवस्थापन गर्न वनको सीमाङ्कन कसले गर्छ भनेर सोधेको छ। भनेको चक्ला वनलाई चाहिँ हामीले व्यवस्थापन गर्नुको निमित्त त्यसको बाउन्ड्री सीमाङ्कन भनेको चाहिँ त्यो फरेस्ट बाउन्ड्री छुट्याउने कसले भन्न खोजेको है, यो सीमाङ्कन गर्ने कुराहरू बाउन्ड्री एलोकेसन भन्छ यसलाई चाहिँ। यो चाहिँ कसले छुट्याउँछ त भन्दाखेरि चाहिँ ए प्रदेश वन निर्देशनालयले हो कि, बी प्रदेश वन मन्त्रालयले छुट्याउने कुरा हो कि, बी प्रदेश परिषदले छुट्याउने कुरा हो कि, डी डिभिजनल वन कार्यालयले छुट्याउने हो। चक्ला वनको कुराहरू है, यो ब्लक फरेस्ट हुन्छ। चक्ला वन व्यवस्थापन गर्नको लागि चाहिँ वनको सीमाङ्कन कसले गर्छ भन्यो भने यस्तो वनको चाहिँ गर्ने कुराहरू कसको त अलिकति आधिकारिक अधिकार प्राप्त निकाय भनेको चाहिँ प्रदेशको मन्त्रालय हो। त्यही भएर वन मन्त्रालयले भनेको ए यसलाई चाहिँ बी मान्नु होला, यसलाई सी मान्नु होला, यसलाई डी मान्नु होला है त। ल प्रदेश मन्त्रालयले भनेर सम्झिने है। चक्ला वन व्यवस्थापन गर्नको लागि चाहिँ वनको सीमाङ्कन कसले गर्छ भनेर सोध्यो भने प्रदेश मन्त्रालयले गर्छ भने चाहिँ सम्झिने, तपाईँहरूले नझुकिने है। प्रदेश मन्त्रालयले गर्छ भने चाहिँ सम्झिने, यसमा नझुकिने होला। ल अर्कोमा जाउँ अब प्रश्न नम्बर है, प्रश्न नम्बर 47 48मा जाउँ है त। 48 नम्बरको प्रश्न यस प्रकार रहेको छ, साझेदारी वनबाट उत्पादित काठ दाउराहरूमध्ये 70% काठ दाउराहरू त्यस्तो साझेदारी वनको उपभोक्ता समूहलाई उपलब्ध गराई बाँकी 30% काठ दाउराहरू डिभिजन वन अधिकृतले वन नियमावली 2079 को कुन नियम बमोजिम लिलाम बिक्री गर्नुपर्नेछ भनेर सोधेको छ। हेर्नुहोस् त कति सजिलो प्रश्न छ, तर तपाईँलाई चाहिँ अलिकति यो नियम सोधेको हुनाले चाहिँ गाह्रो भएको। यो साझेदारी वन उपभोक्ता समूहको काठ दाउराहरूको हेर्नुहोस् त अब कसरी बाँडफाँड हुँदो रहेछ त भन्दाखेरि चाहिँ दुईवटा उत्तर आयो नि। साझेदारी वनबाट हामीले उत्पादित काठ दाउराहरूमध्ये यो 70% जुन छ, यो 70% है, यो 70% चाहिँ जुन काठ दाउराहरू छ, यो 70% काठ दाउराहरू चाहिँ साझेदारी वनको उपभोक्ता समूहलाई उपलब्ध गराइँदो रहेछ भन्ने थाहा भयो होइन। त्यसपछि बाँकी 30%, 70 प्लस 30 100% हो। यो बाँकी 30% काठ दाउराहरू चाहिँ डिभिजन वन अधिकृतले वन नियमावली बमोजिम लिलाम बिक्री गर्ने चलन छ हो। अब यो लिलाम बिक्री चाहिँ कुन ऐन, यो नियमावलीको कुन नियममा उल्लेख छ भन्न खोजेको हो। अब यसको तपाईँले चाहिँ कमेन्ट गर्नु पर्यो है। ए नियम 20मा हो कि, बी नियम 15मा हो कि, सी नियम 28मा हो कि, डी नियम 25मा हो। अब हामीले चाहिँ वन नियमावलीको नियम हेर्ने हो भने नियम 25मा चाहिँ के छ त, यो साझेदारी वनको लिलाम बिक्री भन्ने कुराहरू छ, लिलाम बिक्री गर्न सकिने कुराहरू है। जुन यो 30% जुन काठ दाउराहरू प्राप्त हुन्छ त्यो डिभिजन वन कार्यालयले लिलाम बिक्री गर्छ भन्ने सम्झिनु पर्यो है। यो नियम 25मा छ। यो प्रश्न मध्य प्रदेशमा 2082मा सोधेको छ है। यो भर्खरै भएको परीक्षामा मध्य प्रदेशको चाहिँ यो वन रक्षकको है, सबै वन रक्षककै प्रश्न हुनुहुन्छ। वन रक्षक 2082मा अहिलेको लेटेस्ट भनौँ न, केही दिन अगाडिको 5-7 दिन अगाडिको प्रश्न पेपरमा चाहिँ यो सोधेको थियो है त। ल अर्को 49मा जाउँ। 49 नम्बरको प्रश्न यस प्रकार रहेको छ, निजी जग्गामा खेती गरिएका कतिवटा वन पैदावार अन्य कृषि उपज सरह सङ्कलन, बिक्री, वितरण, ओसार पसार गर्न सकिन्छ भनेर सोधेको छ है। निजी जग्गामा खेती गरिएका कतिवटा वन पैदावार है, कतिवटा वन पैदावार अन्य कृषि उपज सरह चाहिँ सङ्कलन, बिक्री वितरण र ओसार पसार गर्न सकिनेछ भनेर सोधेको छ। तपाईँले चाहिँ यसको कमेन्ट गर्नुहोस् त। ए 28वटा है, सबैले कमेन्ट गर्नुहोस्। ए 28वटा है, 28वटा प्लस बी 23वटा है, सी 51वटा, डी 55वटा। ल सही उत्तर के हुनसक्छ है, कमेन्ट गर्नुहोस् त। निजी जग्गामा कुनै पनि प्राइभेट जमिन जसको छ त्यस्तो जग्गामा चाहिँ कतिवटा वन पैदावार चाहिँ अन्य कृषि उपज सरह चाहिँ सङ्कलन, बिक्री वितरण र ओसार पसार गर्न सकिन्छ। अब यसको तपाईँले कमेन्ट उत्तर गर्नुहोस् त। क्वेसन बुझेको हुनु पर्यो है त। अब हामीले पढेका छौँ त, पढ्नु भएको छ तपाईँले, ए 28वटा, बी 23वटा, सी 51वटा, डी 55वटा। अब यसको हेर्नुहोस् त, निजी जग्गामा जति पनि रोपिन्छन्, अब चाहे जडीबुटी होस्, चाहे कृषि, चाहे अन्य कृषिजन्य क्रियाकलाप होस्, चाहे चाहिँ तपाईँहरूले चाहिँ रुखहरू होस्, ती सबै चाहिँ हामीले चाहिँ कृषि उपज सरह त हुन् नि तिनीहरू। अब त्यस्ता चाहिँ सङ्कलन गर्न, बिक्री वितरण गर्न निजी वनधनीले उपयोग, बिक्री वितरण, ओसार पसार गर्न सक्छ कि। अब तपाईँले निजी वनमा पहिला पढेको हुनु पर्यो, क्लासमा पढ्नु भएको छ। निजी वनमा अथवा निजी वनको जस्तै रुखहरू है, रुख प्रजाति उसले कति रोप्न पाउँछ अरे अथवा कति ओसार पसार गर्न पाउँछ, 28 प्रजाति है। रुख भन्यो भने 28 प्रजाति भनेर सम्झिनु पर्यो। अब जडीबुटीको कुराहरू है, निजी वनमै हो है, फेरि जडीबुटीको कुराहरू गऱ्यो भने जडीबुटी चाहिँ कति भयो त, यो 23 प्रजाति है। त्यसरी चाहिँ अब अन्य कृषिजन्य है, एग्रोफरेस्ट्री भनौँ, अन्य कृषिजन्य क्रियाकलापहरू है, अन्य कृषिजन्य क्रियाकलाप कति भयो त, 4 भयो। अब यो सबै जोड्नुहोस् त, 28 प्लस 23 है, 28 प्लस 23 प्लस 4 जोड्दाखेरि कति आयो त हाम्रो, यो 55 आयो होइन। हो, अब हाम्रो के भयो त, टोटल निजी वनमा चाहिँ खेती गरिएको कति रहेछ त, 55 रहेछन् भनेर सम्झिनु पऱ्यो है त। कति भयो त, 28वटा चाहिँ रुख प्रजाति, 23वटा चाहिँ हाम्रो चाहिँ जडीबुटीहरू भयो। परीक्षामा जडीबुटी मात्रै सोध्यो भने निजी वनमा 23वटा टिक लगाउने, रुख मात्रै अथवा रुख प्रजातिहरू भन्यो भने अथवा काठ प्रजाति भन्यो भने सोध्यो भने काठ प्रजाति हामीले चाहिँ यो चाहिँ 28 सम्झिने, तर अन्य कृषिजन्य क्रियाकलाप भन्यो भने 4 सम्झिने। तर हामीले चाहिँ अब निजी वनमा सबै यो कृषिजन्य उपज नै हुन् सबै चाहिँ, यिनीहरूको सङ्कलन, बिक्री वितरण, ओसार पसार गर्नु पऱ्यो भने टोटल चाहिँ हामीले 55 सम्झिने। यसको सही उत्तर के भयो त, 55 भयो है। यो क्वेसन यसरी सोधिएको थियो, अलिकति थोरै तपाईँले चाहिँ टाइम लिएर चाहिँ यसलाई सोच्नुपर्छ है त, हतार हतारमा टिक लगाउनु भएन, हतपतको काम लतपत हुँदै जान्छ। अब प्रश्न नम्बर 50मा जाउँ। 50 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको सबैभन्दा ठुलो र सबैभन्दा पुरानो साझेदारी वन कुन हो है? नेपालको सबैभन्दा ठुलो र सबैभन्दा, नेपालको सोधेको छ, ओभरअल प्रदेशको सोधेको होइन है। अब नेपालको समग्रमा चाहिँ ठुलो र पुरानो साझेदारी वन कुन हो भने नि पहिलो स्थापित र सबैभन्दा ठुलो साइजमा, सेपमा, क्षेत्रफलमा फैलिएको वन चाहिँ कुन हो त? ए तिलौराकोट साझेदारी वन हो कि, बी धनुषधाम साझेदारी वन हो कि, सी यो बाँके है, बाँक भएछ, बाँके मरवा साझेदारी वन, डी टुटेश्वरनाथ साझेदारी वन भनेको छ। यसको सही उत्तर के हो त? अप्सन सी है, सरी अप्सन ए है, तिलौराकोट साझेदारी वन भनेर सम्झिनु पऱ्यो है। तिलौराकोट साझेदारी वन चाहिँ के हो त हाम्रो नेपालको सबैभन्दा ठुलो र पुरानो है, यो ठुलो पनि हो, ठुलो प्लस पुरानो पनि हो। अब यो कहाँ सोधेको थियो त? यो मधेसमा सोधेको थियो है, यो मधेस प्रदेश, मधेसमा 2082 को, अब केही दिन अगाडिको भनौँ न, 28 गतेको परीक्षामा यो पनि सोधेको थियो। यसको सही उत्तर के हो त? यसको सही उत्तर हो तिलौराकोट साझेदारी वन भनेर सम्झिनु पर्यो। ल अर्को प्रश्न नम्बर 51 जाउँ। 51 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको संविधानको कुन धारामा प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरिएको छ है? नेपालको संविधानको कुन धारामा प्रदेश लोकसेवा आयोग, यहाँ हेर्नुहोस्, ख्याल गर्नुहोस् है। अब चाहे यो फेरि एउटा प्रदेशको मात्रै होइन, सबै प्रदेशको। अब यो संविधान त हाम्रो एउटा मात्रै छ होइन, संविधान एउटा मात्रै छ, त्यही भएर एउटा संविधानभित्र पनि हाम्रो कुन धारामा चाहिँ प्रदेश लोकसेवा सम्बन्धी व्यवस्था चाहिँ सातैवटा प्रदेशका लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरिदिएको छ त? यसको धारा 232 हो कि, बी धारा 240 हो कि, सी धारा 258 हो कि, डी धारा 275 हो। यो मैले तपाईँलाई चाहिँ लोकसेवा ऐन 2076 पढाउँदाखेरि पढाएको छु र तपाईँहरू सबैले मिलाउनु पनि भएको छ। लगभग लगभग क्लासमा 4-5 पटक तपाईँलाई यो क्वेसन सोधेको थिएँ मैले। अब यो प्रदेश लोकसेवा आयोग सोधेको छ, त्यही भएर हाम्रो चाहिँ यसको सही उत्तर के हो त? धारा 244मा है। हेर्नुहोस् है, लोकसेवा सम्बन्धी मात्रै कुराहरू गर्यो है, लोकसेवा आयोग सम्बन्धी भनेर सोध्यो भने त्यो हाम्रो चाहिँ धारा चाहिँ 242मा छ। अब प्रदेश लोकसेवा सोध्यो है, प्रदेश लोकसेवा, अब प्रदेश लोकसेवा आयोगको यही कुराहरू गऱ्यो भने यो चाहिँ हाम्रो 244मा छ भनेर सम्झिने। यो दुईवटा कुरा फरक हो है। हाम्रो यहाँ प्रदेश भएर मात्रै फेरि 244 भएको, फेरि लोकसेवा आयोग सम्बन्धी भनेर सोध्यो भने, लोकसेवा आयोगको गठन अथवा त्यो सम्बन्धी भनेर कुरा सोध्यो भने 242 हुन्छ धारा।
यो दुईटै कुरा चाहिँ टिपोट गर्ने, बुझ्ने, पढ्ने है त विद्यार्थीवर्गहरू। ल अर्को हामी प्रश्न नम्बर 52 जाउँ। यस प्रकार रहेको छ, मध्य प्रदेश निजामती सेवा ऐन 2077 अनुसार वन सेवा सहायक चौथोको खुल्ला प्रतियोगिताद्वारा कति पदपूर्ति गरिनेछ भनेर सोधेको छ। चौथो भनेको फरेस्टर सोसरको, जस्तै मध्य प्रदेशको निजामती सेवा ऐन अनुसार हेर्ने हो भने यो फरेस्टर सोस अथवा चाहिँ चौथो तह भनेको फरेस्टर हो। फरेस्टर सोसरको चाहिँ पदको चाहिँ खुल्ला ओपन कम्पिटिसन भयो, खुल्ला प्रतियोगिता हेर्ने हो भने चाहिँ कति पर्सेन्ट चाहिँ पदपूर्ति गरिँदो रहेछ भनेर सोध्यो भने यसको चाहिँ ए 100% नै सबै खुल्लैबाट हुन्छ कि, बी 70% मात्रै हुन्छ कि, सी 90% खुल्लाबाट हुन्छ कि, डी 80% हुन्छ भनेर सोधेको छ। यसको यो सहायक स्तर अथवा चौथो तहको कुराहरू गर्ने भने 90% चाहिँ खुल्ला हुन्छ है, 10% चाहिँ अन्तर तहबाट अन्तर सेवाबाट हुन जान्छ, यो 10% चाहिँ खुल्लाबाट हुन्छ भनेर सम्झिनु पऱ्यो है त। यो खुल्लाबाट 90% हुन्छ, बाँकी 10% चाहिँ के हुन्छ त यो अन्तर तहबाट अन्तर सेवाबाट हुन जान्छ भनेर चाहिँ सम्झिने है त। भनेको हामीलाई चाहिँ यहाँ के सोधेको छ त खुल्लाबाट सोधेको छ, खुल्लाको उत्तर हाम्रो के भयो त 90% भयो है। यसरी बुझ्न सकियो भने मजाले पढ्यो भने ढिलो चाँडो मात्रै हो, सफल चाहिँ अवश्य भइन्छ है। ल 52 नम्बरमा जाउँ। यस प्रकार रहेको छ 52 नम्बरको क्वेसन, मध्य प्रदेश निजामती सेवा ऐन 2077 बमोजिम आरक्षण सम्बन्धी तलका मध्ये कुन व्यवस्था गलत छ? अनि मैले यो जति पनि यो प्रश्नहरू गरिराखेको छु यो तपाईँहरूलाई चाहिँ मध्य प्रदेशमा सोधिएका प्रश्नहरू पनि हुन् है। यो मैले बाहिरको प्रश्न राखेको छैन, यो सबै तपाईँहरूलाई मध्य प्रदेशमा सोधिएका र अरू प्रदेशमा पनि सोधिएका प्रश्नहरू हुन्। अब है, अब विद्यार्थीहरू मार्फत प्राप्त भएका क्वेसनहरू प्लस पहिला सोधिएका प्रश्नहरू सबै प्रश्नहरू सोधेकै प्रश्न मात्रै हुन्। अब यी प्रश्नहरू हेरेर तपाईँलाई चाहिँ उत्तर कतिको आउँछ भन्ने कुराहरू आफ्नो क्यालकुलेट गर्ने हो। जस्तै मैले पढेँ, मलाई उत्तर आउँछ कि आउँदैन त, हो यी कुराहरू चाहिँ तपाईँले जान्न पऱ्यो, आफ्नो इक्जाम आफै लिने र त्यति धेरै गाह्रो चाहिँ छैन। अलिकति मध्य प्रदेशमा थोरै चाहिँ केही क्वेसनहरू चाहिँ गाह्रो सोधेको थियो अलिकति भित्रबाट। ल 52 नम्बरको प्रश्न हेर्नुहोस् त, मध्य प्रदेश निजामती सेवा ऐन 2077 बमोजिम आरक्षण सम्बन्धी तलका मध्ये कुन व्यवस्था गलत छ भनेर सोधेको छ। अब मध्य प्रदेशको निजामती सेवा ऐन पढेको हुनु पऱ्यो, के गलत छ के सही छ भनेर छुट्याउनको लागि। अब अप्सन हेरौँ। ए आरक्षणको सुविधा सहायक स्तर पदमा एकपटक र अधिकृत स्तर पदमा चाहिँ एकपटक मात्र लिन पाइनेछ कि, बी आरक्षणको सुविधा एकपटक मात्र लिन पाइनेछ, सी अपाङ्ग कारण क र ख वर्गको व्यक्तिलाई मात्र उपलब्ध गराइनेछ, खुल्ला प्रतियोगिताको 49% पदमा चाहिँ आरक्षणको सुविधा उपलब्ध गराइनेछ भनेर सोधेको छ। ल तपाईँहरूले कमेन्ट गर्नुहोस् त, यसको उत्तर चाहिँ के हुनसक्छ, तपाईँहरू सबैले कमेन्ट गर्नुहोस् है त। यसको चाहिँ उत्तर चाहिँ के राइट हुनसक्छ के रङ हुनसक्छ, ल तपाईँहरू सबैले कमेन्ट गर्नुहोस् है त, के हुनसक्छ यसको उत्तरहरू। हेर्नुहोस् त, मध्य प्रदेश निजामती सेवा ऐन 2077 बमोजिम आरक्षण सम्बन्धी तलका मध्ये कुन व्यवस्था गलत छ भनेको सोधेको छ है। यो दिएका मध्ये चाहिँ गलत व्यवस्था चाहिँ कुन हुनसक्छ त? ल कमेन्ट गर्नुहोस् सबैले है त, सबैले कमेन्ट गर्नुलाई यसको चाहिँ। ल यसको सही उत्तर के हुनसक्छ? माथिको त मैले भनिसकेँ त, माथिको तपाईँलाई चाहिँ जस्तै यो खुल्ला, यो तपाईँले चाहिँ पहिला ऐन पढेको हुनु पर्यो कि मध्य प्रदेश निजामती सेवा ऐन 2077 पढेको हुनु पर्यो। यसमा चाहिँ सहायक चौथो तह भनेको चाहिँ नर्मली को हो त? फरेस्टर हो कि है। सहायक चौथो तह भनेको फरेस्टर हो। अब फरेस्टरको चाहिँ पदपूर्ति कसरी हुन्छ भन्ने कुराहरू चाहिँ जानेको हुनु पर्यो है। फरेस्टरको पदपूर्ति कसरी हुन्छ भन्ने कुराहरू त जानेको हुनु पर्यो नि त। अब यसमा चाहिँ पदपूर्ति हुनको निमित्त त जस्तै टोटल 100% हो भने 90% के गरिन्छ त? 90% चाहिँ तपाईँहरूलाई चाहिँ खुल्लाबाट खुलाइदिन्छ है। 100%को चाहिँ टोटल 100%, त्यसको 90% के गर्छ त? खुल्लाबाट खुलाउँछ। बाँकी 10% के का लागि छुट्याउँछ भन्यो भने अन्तर तह अन्तर समूहको निमित्त छुट्याइदिन्छ कि उसले 10% चाहिँ है। त्यो जस्तै जागिरमै भएकाले पनि उनीहरूले भिड्न पाउँछन् नि, हो त्यो अन्तर तह अथवा अन्तर समूह त्यो चाहिँ ए त्यसबाट चाहिँ उनीहरूले चाहिँ दिन पाउँछन्। त्यसरी चाहिँ टोटल 100% हो, त्यसको 90% चाहिँ तपाईँले खुल्लाबाट मात्रै भिड्न पाउनुहुन्छ भन्न खोजेको है। ल बुझ्नुभयो। ल अब अगाडि जाउँ, हामी 52मा थियौँ। यो मध्य प्रदेश निजामती सेवा ऐन 2077 बमोजिम आरक्षण सम्बन्धी तलका मध्ये कुन व्यवस्था गलत छ भनेको सोधेको छ। गलत व्यवस्था चाहिँ के हो त? यो हेर्नुहोस् त, एमा भनेको छ आरक्षणको सुविधा सहायक स्तर पदमा एकपटक अनि अधिकृत स्तरमा पनि एकपटक भनेको छ। यो हो त? के सहायक स्तरमा हामीले अथवा सरकारी जागिरको दुई पटक हामीले चाहिँ यो आरक्षणको सुविधा लिन पाउँछौँ त? सहायक स्तर भनेको पाँचौँ, चौथो, तृतीय, द्वितीय र प्रथम भनेको एकदेखि पाँचौँसम्म सहायक स्तर हुन्, अनि छैटौँदेखि माथि गएर त्यो अधिकृत स्तर हो है। अब यो स्तरमा के हामीले चाहिँ जीवनभर चाहिँ दुई पटक हामीले चाहिँ आरक्षणको सुविधा पाउँछौँ त? ल कमेन्ट गर्नुहोस् है त, खै पाउँछौँ पाउँदैन तपाईँहरू कमेन्ट गर्नुहोस्। अर्को आरक्षणको सुविधा एकपटक मात्र लिन पाइन्छ भनेको छ जीवनभर। अब यो पनि हो जस्तो लाग्छ हैन। अर्को अपाङ्गता, अब अपाङ्ग आरक्षणको चाहिँ क र ख वर्गको व्यक्तिलाई मात्र उपलब्ध गराइनेछ भनेर चाहिँ सोधेको छ, उल्लेख गरेको छ। यो कहाँ छ त भन्दा चाहिँ मध्य प्रदेशको ऐनमा होला पक्कै पनि, अथवा छ। अर्को खुल्ला प्रतियोगिताको 49% पदको चाहिँ आरक्षणको सुविधा उपलब्ध गराइनेछ भनेर सोधेको छ। अब यो मध्य प्रदेश ऐन अनुसार चाहिँ निजामती ऐन अनुसार 49% नै छ। सङ्घीय अनुसार हेर्ने हो भने चाहिँ हाम्रो सङ्घीयको निजामती हेर्ने हो भने चाहिँ खुल्लाको टोटल 45% मान्छ, त्यसलाई 100% लिने हो, पढ्नु भएको छ तपाईँहरूले। तर लुम्बिनी र मध्य प्रदेशको कुराहरू गर्ने हो भने टोटल आरक्षणलाई चाहिँ 49% मान्ने र त्यसलाई 100%मा कन्भर्ट गरेर अनि बल्ल आरक्षण खुलाउने हो। अब हाम्रो चाहिँ नमिलेको कुन हो त भन्दा चाहिँ अब यो जीवनकालभर एकपटक मात्र लिन मिल्नेलाई चाहिँ यहाँ दुई पटक भनेको छ, यो गलत उत्तर हो। हेर्नुहोस् त, आरक्षणको सुविधा सहायक पदमा एकपटक भनेको छ अनि अधिकृत पदमा एकपटक भनेको छ, यो दुई पटक यसरी लिन मिल्दैन। जीवनभर एकपटक मात्रै हो आरक्षणको सुविधा, चाहे सहायक स्तरमा लिनुहोस् चाहे अधिकृत स्तरमा, जहिले नाम निस्किन्छ, चाहे वन रक्षकमा आरक्षणबाट खानुहोस् चाहे भोलिको दिनमा वन अधिकृतमा खानुहोस्, एकपटक हो। त्यही भएर यसको नमिलेको उत्तर कुन हो त? माथिको ए अप्सन। बाँकी बी, सी र डी चाहिँ के हुन् त? मिल्ने अप्सन हुन्। ल अर्को 53मा जाउँ अब है त, यो बुझ्नुभयो होला तपाईँहरूले। राष्ट्रिय वनमा आगो लगाउने वा आगलागी हुन जाने कुनै कार्य गरेमा कति जरिवाना रहने व्यवस्था छ भनेर सोधेको छ, रहेको व्यवस्था छ भनेर सोधेको छ। हेर्नुहोस् त, राष्ट्रिय वनमा आगो यदि कसैले आगो लगाउँछ भने यो पनि मध्य प्रदेशमा सोध्यो धेरै पटक, यी सबै सोधेका प्रश्नहरू, यो पनि भर्खरै अस्ति सोध्यो र यी पहिला पनि सोधेको प्रदेशहरूमा। तपाईँले यो 3/60 भन्ने त दिमागमा सधैँ कण्ठ नै छ। राष्ट्रिय वनमा आगो लगाउने वा आगलागी हुन जाने कुनै पनि कार्य गरेमा कति जरिवाना रहेको व्यवस्था छ त? ए 2 वर्षसम्म कैद वा 60,000 रुपियाँसम्म जरिवाना वा दुवै हो कि, बी 3 वर्षसम्म कैद वा 60,000 रुपियाँसम्म जरिवाना वा दुवै हो कि, सी 1 वर्षसम्म कैद वा 60,000 रुपियाँसम्म जरिवाना वा दुवै हो कि, डी 3 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै हो। अब यसको तपाईँले चाहिँ 3/60 आगो भयो भने 3/60 सम्झिने भनेर पहिले हामीले पढिसकेका छौँ, धेरै पटक पढ्यौँ यो पनि। अब यसको उत्तर के गाह्रो पनि छैन, 3 वर्षसम्म कैद र 60,000 रुपियाँसम्म जरिवाना वा दुवै उत्तर के हो त हाम्रो राइट हो है, यो सिम्पल छ। अब बाँकी यो कतै 3 वर्ष लेखेको छ, 3 वर्ष यहाँ 50,000 भनेको चाहिँ मिलेन, मिलेको त यही नै हो है। 3/60 सम्झिने, राष्ट्रिय वनमा आगो लगाउनेलाई चाहिँ 3 वर्ष कैद, 60,000 रुपियाँसम्मको जरिवाना र यी दुवै पनि हुन्छन् भनेर सम्झिने है। ल प्रश्न नम्बर 54मा जाउँ। यस प्रकार रहेको छ, 54 नम्बरको प्रश्न यस प्रकार रहेको छ, संरक्षित पन्छी शिकार गरी मारेमा वा घाइते बनाएमा कति जरिवाना रहेको छ भनेर सोधेको, यो मध्य प्रदेशमा पनि सोधेको थियो है। ए 20,000देखि 50,000 रुपियाँसम्म जरिवाना, 50,000सम्म वा 6 महिनादेखि 1 वर्षसम्मको कैद सजाय वा दुवै, बी 15,000देखि 30,000सम्म जरिवाना वा 3 महिनादेखि 9 महिनासम्म कैद वा दुवै सजाय, सी 1देखि 20,000 रुपियाँसम्म जरिवाना वा 5देखि 8 महिनासम्म कैद वा दुवै सजाय, डी 10,000देखि 50,000 रुपियाँसम्म जरिवाना अर्थात् 1देखि 3 वर्षसम्म कैद वा दुवै सजाय भनेर सोधेको छ, उल्लेख गरेको छ। अब संरक्षित पन्छीको कुराहरू गर्ने हो भने तपाईँहरूको यसको अलिकति छैटौँ संशोधन भनौँ है। अब यो दुई हजार छैटौँ संशोधन 2082 है 4 महिना 14 गते भएको छ निकुञ्जको है, निकुञ्ज ऐन 2029को छैटौँ संशोधन है। यो छैटौँको कुराहरू गर्ने हो भने 2082 4 महिना 14 गतेको संशोधनले चाहिँ पहिला संरक्षित वन पन्छीको अलिकति अन्यायपूर्ण भएको थियो त्यो यो जरिवाना है। पहिला अलिकति संरक्षितमा नपरेकोलाई धेरै र संरक्षितमा परेकोलाई चाहिँ थोरै जरिवाना थियो। त्यहाँ तपाईँले चाहिँ निकुञ्ज ऐन 2029को पाँचौँ संशोधन पढ्नुभयो भने पनि त्यहाँ कुराहरू छन् है। तर हामीले चाहिँ अब यसलाई कसरी मान्न सकिन्छ त भन्दा चाहिँ यो प्रश्न मध्य प्रदेशमा सोधेको छ। अब ऐन नियमावली भनेको चाहिँ केही कुराहरू संशोधन भएको 3 महिना कटिसकेपछि मात्रै त्यसलाई चाहिँ आधिकारिकता दिने गरिन्छ है। अब यसको दुईटै अप्सनहरू मिल्छ, हेर्नुहोस् है, अप्सन ए र बी हेर्नुहोस् त, अरूमा नजानुहोस्, यो अहिले आवश्यकै छैन, यो सी र डी आवश्यकै छैन यो कुराहरू। अब यो दुईटामा जान सकियो भने अब लोकसेवा आयोगले चाहिँ दुईटामा जुन पनि उत्तर मान्न सक्छ। जस्तै संरक्षित पन्छी शिकार गरी मारेमा वा घाइते बनाएमा कति जरिवाना छ भन्यो भने तपाईँहरूको पाँचौँ संशोधनमा हेर्ने हो भने 15,000देखि 30,000 रुपियाँसम्म जरिवाना वा 3 महिनादेखि 9 महिनासम्म कैद वा दुवै सजायको प्रावधान छ है। तर यसको चाहिँ छैटौँ संशोधन भनौँ, अहिलेको तपाईँले मैले फेसबुक पेजमा पनि राखेको थिएँ, 2082 4 महिना 14 गते जुन संशोधन भयो निकुञ्ज नियमावलीको, त्यसले के गर्यो त 20,000देखि 50,000 रुपियाँसम्म जरिवाना र 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय उल्लेख गरेको छ है। अब यसलाई चाहिँ लोकसेवा आयोगले चाहिँ कुन एन्सर मान्छ भन्ने हो। अब यो संशोधन भएको फेरि 4 महिना 14 गते हो, 3 महिना कटेको छैन तपाईँहरूको परीक्षाको हिसाबले हेर्ने हो भने।
त्यही भएर उसले चाहिँ यो बीलाई नै आधिकारिक मान्न सक्छ अहिले चाहिँ। तर अब यो परीक्षाभन्दा पछि चाहिँ है, अहिले चाहिँ तपाईँले चाहिँ बीलाई राइट मान्दा हुन्छ, किनभने यो 4 महिना 14 गते राखिएको माथिको यो 20,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना र 6 महिनादेखि 1 वर्षसम्म कैद सजाय। तर अब आउने परीक्षामा सोध्यो भने तपाईँले यसलाई चाहिँ राइट मान्नुपर्छ है त। यो दुइटैमा केही विरोधाभास केही छैन। तपाईँले के बुझ्नुपर्छ भन्दा चाहिँ परीक्षा हुँदासम्म तपाईँहरूको चाहिँ 3 महिना कटेको थिएन, अनि जुन निकुञ्ज ऐन 2029 अनुसार नै प्रश्न काटिएको थियो, त्यही भएर चाहिँ 15,000देखि 30,000 रुपियाँसम्म जरिवाना, 3 महिनादेखि 9 महिनासम्म कैद वा दुवै सजाय भने चाहिँ अहिले यसलाई राइट मान्नु होला यो परीक्षासम्म। अथवा परीक्षामा तपाईँले मध्य प्रदेशमा यो टिक लगाउनु भएको छ भने नि यसलाई राइट मान्नु होला। अब आउने परीक्षामा सोध्यो, अब संरक्षित पन्छीबाट यही प्रश्न सोधियो भने अब यो 2082 4 महिना 14 गतेको संशोधनले के थपेको छ त? यो यसलाई थपेको छ है। 20,000देखि 50,000 रुपियाँसम्म जरिवाना, 6 महिनादेखि 1 वर्षसम्म कैद र वा दुवै सजाय सुनाएको छ यो हाम्रो 9वटा संरक्षित पन्छीको केसमा है। त्यही भएर अब अपडेट के हुने त? अब आउने परीक्षाका लागि चाहिँ 20,000देखि 50,000 रुपियाँसम्म जरिवाना, 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजायलाई चाहिँ आधिकारिक एन्सर मान्ने। अब जुन परीक्षा भइसकेको छ यो परीक्षाका लागि चाहिँ 15,000देखि 30,000 रुपियाँसम्म जरिवाना, 3 महिनादेखि 9 महिनासम्म कैद वा दुवै सजाय टिक लगाउनु भएको छ भने यो फरक पर्दैन है, किनभने त्यो परीक्षा हुँदाखेरि त्यतिखेर संशोधन भनेको 4 महिना 14 गते भएको है, साउनको 14 गते संशोधन भएको भने तपाईँहरूको चाहिँ भदौको सरी साउनको 28 गते तपाईँहरूको परीक्षा भएको, त्यसलाई चाहिँ यसलाई चाहिँ राइट नमान्न सक्छ प्रदेशले है, किनभने कुनै पनि कुराहरू ऐनको संशोधित पाटोलाई चाहिँ 3 महिनापछि नै लागू गरिएको मान्नुपर्छ हामीले। त्यो हिसाबले चाहिँ यसलाई बीलाई चाहिँ राइट मान्नु होला। तर अब आउने खुल्ने प्रदेशको परीक्षामा फेरि 15देखि 30,000 चाहिँ राइट मान्नुभयो भने बिग्रिन्छ। त्यतिखेर चाहिँ 20,000देखि 50,000 रुपियाँसम्म जरिवाना, 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजायलाई चाहिँ मान्नु होला है संरक्षित पन्छीको केसमा। अहिले चाहिँ हामीले कुन मान्ने त? बीलाई चाहिँ आधिकारिक मान्नु होला। ए पछिको लागि, अब आउने संशोधित पछिको लागि चाहिँ यसलाई चाहिँ राइट मान्नु होला। ल यो कुराहरूमा कन्फ्युज नहुनु होला। अर्को 55मा हेर्नुहोस् त, 55 नम्बरको प्रश्न यस प्रकार रहेको छ। मध्य प्रदेश लोकसेवा आयोगमा कतिजना सदस्य रहने व्यवस्था छ भनेर सोधेको छ। आयोगमा टोटल कतिजना हुने भन्ने कुराहरू छ। यो तपाईँलाई क्लासमा पढाएको थिएँ, यही प्रश्न आएको छ। ए आयोगको अध्यक्षसहित 3 जना, बी आयोगको अध्यक्षसहित 4 जना, सी आयोगको अध्यक्षसहित 5 जना, सी आयोगको अध्यक्षसहित 6 जना। आयोगको अध्यक्ष प्लस 2 जना सदस्य गरेर कुल 3 जना हो नि होइन। Option A is the right answer. यसमा चाहिँ कुनै समय त्यस्तो दिनुपर्ने छैन है। मध्य प्रदेश लोकसेवा आयोग ऐनमा चाहिँ टोटल हेर्ने हो भने चाहिँ 2 जना सदस्य र 1 जना अध्यक्ष गरेर 3 जनाको प्रावधान रहेको छ। यो 55को ए राइट मान्ने। ल 56मा जाउँ। 56 नम्बरको प्रश्न यस प्रकार रहेको छ। मध्य प्रदेशमा निजामती सेवा ऐन 2077 कुन दफामा है, कुन दफामा चाहिँ कर्मचारीले पाउने बिदा सम्बन्धी व्यवस्था हुनुपर्ने व्यवस्था छ भनेर सोधेको छ है। ल मध्य प्रदेशको निजामती सेवा ऐन 2077मा चाहिँ कुन दफामा है, कुन दफामा रहेछ त बिदा सम्बन्धी दफा कुन होला? ल भन्नुहोस् त। यो निजामती सेवाको दफाहरू पनि सोधेको छ अब है। अहिले यो मध्य प्रदेशमा सोधेको प्रश्न हो यो भर्खरै 2082मा। यो हेरेर पनि तपाईँले अलिकति गाह्रो क्वेसन रहेछ, पढ्नुपर्ने रहेछ, सम्झिनुहोस्। मध्य प्रदेश निजामती सेवा ऐन 2070को कुन दफामा कर्मचारीले पाउने बिदा सम्बन्धी व्यवस्था छ त? ए दफा 105, बी दफा 104, सी दफा 100, डी दफा 106 है, 106 मान्नुहोस् यसलाई। ल 106। यसको सही उत्तर के हो त? मध्य प्रदेश निजामती सेवा ऐन 2070को कुन दफामा कर्मचारीले पाउने बिदा सम्बन्धी व्यवस्था छ त? दफा 105मा चाहिँ निजामती कर्मचारीको बिदाहरूको कुराहरू गरेको छ है। दफा 105मा चाहिँ निजामती कर्मचारीले पाउने बिदा सम्बन्धी उल्लेख गरेको छ। त्यही भएर option A is the right answer है। प्रश्न नम्बर 57मा जाउँ। यस प्रकार रहेको छ। 57 नम्बरको प्रश्न, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा दण्ड सजाय सम्बन्धी व्यवस्था कुन दफामा रहेको छ भनेर सोधेको छ। दण्ड सजायका कुराहरू चाहिँ यो निकुञ्ज ऐन 2029को कुन दफामा उल्लेख गरेको छ त? ए दफा 16मा हो कि, बी दफा 20मा हो कि, सी दफा 26मा हो कि, डी दफा 36मा हो है। हाम्रो निकुञ्ज ऐन 2029को दण्ड सजायका कुराहरू चाहिँ कुन दफामा गरेको छ त भन्यो भने यसको सही उत्तर के हो त? दफा कुन हुनसक्छ? कमेन्ट गर्नुहोस् सबैले। यसको सही उत्तर हो दफा 26मा है। दफा 26मा, C is the right answer. दफा 26मा चाहिँ दण्ड सजायका कुराहरू गरेको छ। ल अर्को प्रश्नमा 58मा जाउँ। 58 नम्बरको प्रश्न यस प्रकार रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 अनुसार नेपाली नागरिकलाई पन्छी शिकार अनुज्ञापत्र दस्तुर कति रहेको छ भनेर सोधेको छ है। नेपाली नागरिक केसमा चाहिँ पन्छीको कुराहरू गरेको छ है। अब यो पन्छी शिकार गर्नुको निमित्त चाहिँ नेपाली नागरिकले चाहिँ कति दस्तुर बुझाउनु पर्छ त? ए रु 5000 हो कि, बी रु 3000 हो कि, सी रु 7000 हो कि, डी रु 10,000 हो भनेर सोधेको छ।
यसको सही उत्तर के हो त? नेपाली नागरिकको केसमा जम्मा 3000 छ भनेर सम्झिनु पर्यो र विदेशी नागरिकको खण्डमा चाहिँ 5 गुणा बढी पैसा लिन्छ भनेर सम्झिनु पर्यो। 5 गुणा बढी भनेको 5 3 5 15,000 चाहिँ के छ त? यो 15,000 चाहिँ यो विदेशीको केसमा है, पन्छीको शिकारको विदेशीको केसमा चाहिँ 15,000, नेपाली नागरिकको केसमा 3000 भनेर सम्झिनु पर्यो है त। पन्छीको केसमा चाहिँ पन्छी मार्नु पर्यो भने, शिकार गर्नु पर्यो भने नेपाली नागरिकले 3000 बुझाउनुपर्छ। त्यही विदेशी नागरिकले मार्नु शिकार गर्नु पर्यो भने दस्तुर चाहिँ अनुज्ञापत्र दस्तुर चाहिँ लाइसेन्सको उनीहरूले 15,000 बुझाउनुपर्छ भन्ने चाहिँ सम्झिनु पर्यो है। ल, प्रश्न नम्बर 59 मा जाउँ। यस प्रकार रहेको छ। वन नियमावली 2079 बमोजिम वन अतिक्रमण नियन्त्रण समितिको संयोजक को रहने व्यवस्था छ। यो पनि यो युट्युबमा र क्लासमा धेरै पटक पढिसक्नुभयो तपाईँहरूले है, युट्युबमा पनि मैले धेरै पटक राखिसकेको छु। अब यो वन नियमावली 2079 अनुसार हेर्ने हो भने चाहिँ यो वन अतिक्रमण गर्दाखेरि त प्रशासनिक पावर चाहिन्छ भनेको थिएँ होइन, प्रशासनिक पावर चाहिन्छ। अब मानौँ अतिक्रमण गरेको ठाउँमा चाहिँ हटाउनु पऱ्यो भने त प्रशासन खटाउनु पऱ्यो नि। जस्तै काठमाडौँको उदाहरण भनेको थिएँ मैले, अहिले सुकुम्बासीहरूलाई हटाउनु पऱ्यो, पहिलाको जग्गामा कोही बसेको छ भने हटाउनु पऱ्यो, पावर चाहियो, प्रशासनिक पावर चाहियो। अब प्रशासनिक पावर बिना चाहिँ उनीहरू हट्दैनन् होइन, हटाउनु पऱ्यो। हो त्यो खण्डमा अब प्रशासनिक पावर कोमा हुन्छ त यहाँ दिएका मध्ये? ए डिभिजनल वन अधिकृत, बी जिल्ला समन्वय अधिकारी, सी वडा अध्यक्ष, डी प्रमुख जिल्ला अधिकारी भनेको छ। अब यो वन अतिक्रमण नियन्त्रण समितिको कति कति ठाउँमा वन अतिक्रमण भएको छ भने त्यो हटाउनको लागि, नियन्त्रण गर्नको लागि त प्रशासन चाहियो। प्रशासन कसमा हुन्छ त? प्रमुख जिल्ला अधिकारीमा। प्रशासन भनेकै प्रमुख जिल्ला अधिकारी है, सिडिओमा। त्यही भएर वन अतिक्रमण नियन्त्रण समितिको संयोजक चाहिँ को हुन्छ त? प्रमुख जिल्ला अधिकारी हुन्छ। सदस्य सचिव है, सदस्य सचिवमालाई कसलाई राखिन्छ त? यो सचिवमा चाहिँ सदस्य सचिवमा फेरि डिभिजनल वन अधिकारीलाई राख्ने गरिन्छ। सदस्य सचिवमा चाहिँ डिभिजनल वन अधिकारीलाई राख्ने गरिन्छ भन्ने चाहिँ सम्झिनु पर्यो है। 60 नम्बरको प्रश्न यस प्रकार रहेको छ। सङ्कटापन्न वन पैदावार बाहेक जडीबुटी सङ्कलन गर्न अधिकार कसको अधीनमा रहेको छ भनेर सोधेको छ है। यो अब सङ्कटपन्न वन पैदावार चाहिँ सङ्कलन गर्न मिल्दैन, सङ्कटापन्न जुन साइटिसमा सूचीकृत छन् त्यस्ता जडीबुटी सङ्कलन गर्न मिल्दैन। त्यो बाहेक अरू जडीबुटीहरू सङ्कलन गर्ने अधिकार कसमा रहेको छ भनेर सोधेको छ। ए डिपिआर भनेको डिपार्टमेन्ट अफ प्लान्ट रिसोर्स है, यो डिपार्टमेन्ट अफ प्लान्ट रिसोर्स हो है, अथवा वनस्पति विभाग। यो डिएफओ भनेको डिभिजनल फरेस्ट अफिस है, डिभिजनल फरेस्ट अफिस सम्झिनुहोस् यसलाई चाहिँ। यो डिओएफएससी भनेको चाहिँ department of forest soil conservation हो है, department of forest and soil conservation हो यो, डिपार्टमेन्ट अफ है फरेस्ट एन्ड सोइल कन्जर्भेसन, वन तथा भूसंरक्षण विभाग हो कि। अथवा चाहिँ यो एफआरटिसी भनेको चाहिँ forest research and training centre है, Forest research and training centre है। ल, यो डिपिआर भनेको डिपार्टमेन्ट अफ प्लान्ट रिसोर्स अथवा चाहिँ वनस्पति विभाग, डिएफओ भनेको डिभिजनल फरेस्ट अफिस है अथवा चाहिँ डिभिजन वन कार्यालय, अनि डिओएफएससी भनेको department of forest and soil conservation भन्छ अथवा चाहिँ वन तथा भूसंरक्षण विभाग, अनि एफआरटिसी भनेको forest research and training centre, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र भन्छ है। अब यसमा चाहिँ यो सङ्कटपन्न वन पैदावार बाहेक अरू जडीबुटीहरूको सङ्कलन गर्ने अधिकार कसमा रहेको छ त भने बाँकी चाहिँ सबै डिएफओलाई दिएको छ अहिले। यसलाई चाहिँ डिएफओ भनेर सम्झिनु पऱ्यो, divisional forest office भनेर सम्झिनु पऱ्यो है। अब अर्को हेरौँ त, 61मा जाउँ। 61 नम्बरको प्रश्न यस प्रकार रहेको छ। दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081 हो है, कहाँ 82 आएको छ यो 81। ल, 2000 दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081ले चाहिँ कतिवटा सिद्धान्तको परिकल्पना गरेको छ? हामीले यो क्लासमा पनि पढ्यौँ दिगो वन व्यवस्थापन राष्ट्रिय मापदण्डमा कतिवटा सिद्धान्त छन् भनेर। ए 5वटा, बी 10वटा, सी 16वटा, डी 26वटा। यसको सही उत्तर के हो त? 5वटा है। दिगो वन व्यवस्थापनका 5वटा सिद्धान्त छन् भनेर सम्झिनु पर्यो। यो सिद्धान्त कतिवटा छन् त? 5वटा छन् भनेर सम्झिनु पर्यो। अहिले लागू भएको 2081 हो भनेर चाहिँ सम्झिनु पर्यो है त। ल, यसको 5वटा रहेका छन्। यो पनि यी सबै प्रदेशहरू चाहिँ प्रदेशगत रूपमा सोधेका प्रश्नहरू हुन्, मध्य प्रदेशमा पनि सोध्यो है। ल, अर्को हेर्नुहोस् त, यो 8 8 र 1 हुनुपर्ने हो। ल, 81को वन नियमावली 7 र 9 79मा। ल हेर्नुहोस् त, अर्को 62मा हेर्नुहोस्।
दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081 वन नियमावली 2079 को कुन नियम प्रयोग गरेर तयार गरिएको भनेको वन नियमावलीबाटै यो राष्ट्रिय मापदण्ड तयार गर्ने चलन छ है। कमेन्ट गर्नु तपाईँले चाहिँ। अब जस्तै दिगो वन व्यवस्थापन राष्ट्रिय मापदण्ड 2081 नेपालमा अहिले लागू छ। यो लागू हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अब यसको चाहिँ कुन नियम चाहिँ प्रयोग गरेर चाहिँ यो जारी गरिएको त भनेर सोधेको छ। तपाईँहरू सबैले कमेन्ट गर्नुहोस् त। दिगो वन व्यवस्थापन राष्ट्रिय मापदण्ड 2081 कुन नियम प्रयोग गरेर, वन नियमावलीको कुन नियम प्रयोग गरेर चाहिँ जारी गरिएको, ल कमेन्ट गर्नुहोस् है त। ए नियम 10, बी नियम 15, सी नियम 17, डी नियम कुनै पनि होइन भनेर सोधेको छ। ल सबैले कमेन्ट गर्नुहोस् है त। यसको चाहिँ कुन नियम चाहिँ प्रयोग गरेको होला है, कुन नियम चाहिँ प्रयोग गरेको होला, ल कमेन्ट गर्नुहोस् है। मैले माथिको भनेको भनेन। ल यसको चाहिँ सिद्धान्त 5वटा भइसक्यो है। यसको दिगो वन व्यवस्थापनका राष्ट्रिय मापदण्ड यो सोधेको, यो कहिले सोधेको त? मधेस प्रदेशमा भर्खरै सोधेको, यो मधेस 2082मा यो पनि सोध्यो। अब हामी तल त्यो 61 62मा हेर्नुहोस् त, 62को चाहिँ कुन नियमावलीको कुन नियम प्रयोग गरेर बनाइएको होला, ल भन्नुहोस् त। सबैले कमेन्ट गर्नुहोस्। ए नियम 10, सबैको कमेन्ट हेर्नेछु मैले है, बिग्रिए पनि केही हुँदैन, कमेन्ट गर्नुहोस्। नियम 10, नियम 15 है, नियम 10, नियम 15, नियम 17 है, अनि डी कुनै पनि होइन भनेको छ। ल तपाईँले कमेन्ट गर्नुहोस् सबैले। यसको सही उत्तर के हुनसक्छ? यसको सही उत्तर हो, यसको नियम कुन हुनसक्छ? तपाईँले हेर्नुभयो भने वन नियमावलीको, हाम्रो वन नियमावलीको नियमावली है, ओलिभाको नियमावलीको नियमावली कति छ हाम्रो अहिले लागू भएको? 79 है। यसको चाहिँ नियम 15 पल्टाएर हेर्नुभयो भने के छ त हाम्रो? त्यसमा चाहिँ यो राष्ट्रिय दिगो वनका लागि राष्ट्रिय मापदण्ड तयार गर्ने भन्ने कुराहरू त नियम 15मा छ नि होइन, हो यो कुराहरू हो कि। ल अब 63मा जाउँ। 63 नम्बरको प्रश्न, यो पनि नियमावलीबाटै सोधेको प्रश्न हो। अहिलेको हाम्रो वन नियमावली अनुसार राखेको चाहिँ यो काण्डको है, यो स्टिम भन्छौँ, स्टिम भोल्युम है, काण्ड भनेको स्टिम है, स्टिम भनेको काण्ड, काण्डको आयतन निकाल्ने, स्टिम भोल्युम निकाल्ने प्रयोग गरिने सूत्र कुन हो भनेर सोधेको छ है। यो काण्ड आयतन निकाल्ने रुखको, जस्तै यो रुख हो होइन, अनि रुख सम्झिनुहोस्, यो रुख भयो होइन, यो रुखको यो स्टिम भाग के, यो डाँठ भाग, यो स्टिम भाग भन्छ यसलाई है, यो स्टिम हो। यो भाग चाहिँ के हो त यिनीहरू, यो के हो त, यो स्टिम हो है। हो यो भागको अब स्टिम भोल्युम कसरी निकाल्ने त, स्टिम भोल्युम कसरी निकाल्ने त भने काण्ड आयतन निकाल्ने कुन सूत्र लाग्छ त अहिले? A LND A plus B LNV plus CLNH हो कि B LNV A plus B, LN भनेको लगिथरम हो, यो क्यालकुलेटरमा हुन्छ, यसको साइन्टिफिक भ्यालु हुन्छ। A plus B LN plus LNH plus CLND, C LNH A plus B LND plus CLNH, D V exponential A plus B LND plus CLNH। अब हामीले पढ्नुपर्छ, हेर्नुहोस् त, हामीले कुनै पनि रुखको के निकाल्छौँ, यो हाइट पनि पत्ता लगाउँछौँ होइन, यो हाइट भनेको एच आयो होइन। अर्को हामीले चाहिँ यसको डायमिटर, यसको रुखको व्यास पनि नाप्छौँ। पढ्नु भएको छ त, रुख कुद्दाखेरि हामीले के के नाप्नुपर्छ गरे, रुखको एउटा डायमिटर पनि नाप्नुपर्छ है, रुखको उचाइ नाप्छौँ है, रुखको उचाइ नापिन्छ, एउटा रुखको ठाडो रुखको उचाइ नापिन्छ, त्यसको व्यास नापिन्छ, व्यास भनेको डी है, व्यास भनेको डी सम्झिनुहोस्, उचाइ भनेको हाइट सम्झिनुहोस्, एच सम्झिनुहोस्। अब हामीले चाहिहाल्यो, दुईवटा कुरा आइसकेपछि पुगिहाल्यो। अब यसको सूत्र के हो त, एक्सपोनेन्सियल भी बराबर एक्सपोनेन्सियल भनेको 10 to the power 10 हो। अब यो क्यालकुलेटरमा हुन्छ already. A plus B plus C भन्ने यो एबिसी जुन छ, एबिसी भनेको कुनै पनि काठको मूल्य त्यहाँ अलरेडी हुन्छ, तोकिएको हुन्छ, यो साइन्टिफिक भ्यालु हुन्छ, यो निकालिएको हुन्छ, त्यो अलरेडी टेबलमा हुन्छ यो है, यो कुनै यसरी निकाल्ने होइन, यो अलरेडी हुन्छ। हामीले एउटा रुखको के नाप्दो रहेछौँ त, डायमिटर र हाइट नाप्छौँ, रुखको उचाइ र रुखको यो गोलाइ नाप्छौँ, व्यास नाप्छौँ। हो यो दुइटा भयो भने काण्डको आयतन आउँछ। काण्डको आयतन आउनुको लागि रुखको उचाइ पनि थाहा हुनु पऱ्यो, व्यास पनि थाहा हुनु पऱ्यो। बाँकी एबिसीको भ्यालु चाहिँ अलरेडी त्यो साइन्टिफिक भ्यालु क्यालकुलेटर त्यो अलरेडी हुन्छ उसमा टेबलमा होइन। त्यही भएर यसको उत्तर के हो त, डी है। सजिलो छ। अब कुनै दिन क्लासमा पनि हामी पढाउँला अथवा क्वेसनहरू गरौँला। ल अर्को 64मा जाउँ। यस प्रकार रहेको छ। छपान कार्य गर्दा दोस्रो ब्लेज हटाउँदा है उचाइमा, सरी यो क्वेसन अलिकति मिस्टेक टाइप भएको छ। छपान कार्य गर्दा दोस्रो ब्लेज लगाउँदा है, यो लगाउँदा उचाइमा, ए ठिक छ, ठिक छ। ल हेर्नुहोस् त, हामीले चाहिँ यो क्वेसनले के भनेको भन्दा चाहिँ छपान कार्य गर्छौँ, जुन हामीले रुखको यो छाप लगाउँछौँ, यो रुखको छाप लगाउँदाखेरि ब्लेज लगाउँदाखेरि चाहिँ है कति उचाइमा कुनै उचाइमा लगाइन्छ भने पहिलो ब्लेज चाहिँ हामीले चाहिँ जमिनको सतहदेखि कति माथि लगाउनुपर्छ भन्ने कुराहरू हो है। अब हामीलाई थाहा छ, अप्सनमा छ पहिला 12 इन्च, 1.3 मिटर, 6 इन्च र 1 फिट भनेको छ। अब हेर्नुहोस् त यसको उत्तर के हो त भन्दाखेरि चाहिँ जस्तै हामीले यो जमिन हो भने जमिनको सतहबाट हामीले पहिलो यो रुखको दोस्रो, यो सेकेन्ड ब्लेज हो नि, सेकेन्ड ब्लेज भनेको दोस्रो ब्याज हो है, है यो ब्लेज चिन्ह हो, यो सेकेन्ड ब्लेज हो। सेकेन्ड ब्लेज भनेको नर्मल्ली 1.3 मिटर कहाँनिर पुग्छ, यो 1.3 मिटर माथि हामीले 1.3 मिटरको यहाँ आरपार के गर्छौँ त हामीले खुर्किन्छौँ होइन। यो 6 बाई 36, 36 वर्ग इन्चको हुन्छ यहाँनिर। भनेको पहिलो कहाँ हुन्छ भन्न खोजेको छु, पहिलो हामीले चाहिँ यसको विपरीत दिशामा हुन्छ भनेर हामीले पढेका छौँ 6 फिट है, सरी 6 इन्च भनेको यसको सही उत्तर के हो त 6 इन्च है, है 6 इन्च, 6 इन्च भनेको विपरीत दिशामा भयो नि त है, विपरीत दिशामा हामीले ब्लेज हेर्नुहोस् है, यो ब्लेज साइज सोधेको छ। ब्लेज साइज जहिले पनि के हुन्छ त 6 इन्च इन्टु 6 इन्चको हुन्छ है। अब यो क्वेसनमा चाहिँ 36 के भयो त स्क्वायर इन्च भयो, 36 वर्ग इन्च भयो है। भनेको 6 इन्च यो साइडमा हामीले जमिनबाट 6 इन्च माथि खुर्किन्छौँ, अर्को 1.3 मिटर कहाँनिर पुग्छ त्यसको वरिपरि 6 इन्च यहाँ खुर्किन्छौँ। उचाइ चाहिँ दोस्रो ब्लेड चाहिँ 1.3 मिटर माथि जहाँ पुग्छ त्यहाँ हो, अर्को पहिलो भनेको चाहिँ जमिनको सतहबाट 1.3। हामीले सोधेको चाहिँ पहिलो ब्लेज कहाँनिर लगाउँछौँ भनेको चाहिँ 6 इन्चमा लगाउँछौँ, दोस्रो हामीले 1.3 मिटर माथि 6 इन्च हामीले लगाउँछौँ है। यही कुराहरू सोधेको। ल अर्को 65मा जाउँ। 65 नम्बरको प्रश्न यस प्रकार रहेको छ, 1 घन मिटर बराबर कति घन फिट हुन्छ भनेर सोधेको छ। घन मिटर बराबर घन फिटमा कन्भर्ट गर्नको निमित्त ए 35.3 घन फिट हो कि, बी 33.3 घन फिट हो कि, सी 35.3 घन फिट हो कि, सरी यहाँ अर्को यो 31 हुनुपर्ने है, डी 15.3 घन फिट हो। यसको सही उत्तर के हो त? यसको सही उत्तर 1 घन मिटर बराबर कति घन फिट हुन्छ भने यसको सही उत्तर यसको अप्सन एलाई राइट मान्नु 35.3 घन फिट है, 35.31 समथिङ हुँदै जान्छ, 35.3 लिँदा हुन्छ यसलाई चाहिँ है त। अर्को 66 नम्बरको प्रश्न चाहिँ यस प्रकार रहेको छ, 2.5 मिटर इन्टु 2.5 मिटरको दूरीमा बिरुवा रोप्दा है, 2.5 मिटर इन्टु 2.5 मिटर, यो 2.5 सम्झिनु होला, 2.5 मिटर इन्टु 2.5 मिटरको दूरीमा बिरुवा रोप्दा 5 हेक्टर क्षेत्रमा चाहिँ कति बिरुवाहरू आवश्यक पर्छ भनेर सोधेको छ। अब यो नर्सरीमा तपाईँलाई मधेस प्रदेशमा पनि सोध्यो यो है, वन मधेसमा सोध्यो है, वन मधेस 2082मा भर्खरै अस्ति तपाईँलाई मधेस प्रदेशमा यो हिसाब सोधेको थियो। नर्सरीबाट एउटा हिसाब स्योर सोध्छ भनेको थियो। तपाईँले चाहिँ हुन त सबैलाई आउँछ अहिले यो हिसाब, नआउने बिरलै हुनुहुन्छ, तै पनि सिकिहाल्नुहुन्छ तपाईँहरूले, सजिलो छ। अब हामीले यसलाई के गरेका थियौँ त है, हामीलाई हेर्नुहोस् त यो 2.5 मिटर इन्टु 2.5 मिटर दिएको छ, 2.5 मिटर ए इन्टु 2.5 मिटरको दूरीमा भन्यो भने यो के हो त, डिस्टेन्स होइन यो ए भनेको एउटा बिरुवा र खाल्डो बिचको दूरी त हो नि यो, यो दूरी हो हाम्रो, एउटा 2.5 मिटरदेखि अर्को 2.5 मिटर रोप भन्न खोजेको। अनि बिरुवा रोप्दा 5 हेक्टर क्षेत्रफलमा भनेको छ, 5 हेक्टर क्षेत्रफल भनेको हाम्रो त कुल क्षेत्रफल हो नि, यो क्षेत्रफल भनेको त टोटल क्षेत्रफल हो, भनेको 5 हेक्टरको हामीसँग जमिन रहेछ, 5 हेक्टरको जमिनमा हामीले चाहिँ 2.5 इन्टु 2.5 मिटरको दूरीमा हामीले बिरुवा रोप्दै गयौँ भने अब हामीले कति बिरुवा चाहिँ त्यहाँ अटाउँछौँ त, अथवा कति बिरुवा किनेर ल्याउनुपर्छ त भन्ने कुराहरू हो नि। सूत्र सजिलो छ नि यसको होइन, तपाईँले चाहिँ सबैभन्दा सजिलो जान्नु भएको छ। यो टोटल सङ्ख्या बिरुवाको सङ्ख्या निकाल्नु पऱ्यो भने सूत्र के छ त, क्षेत्रफल बाई दूरीले भाग गर्ने है, सिद्ध त्यो एक्स बाई वाई केही गर्नै पर्दैन, क्षेत्रफल बाई दूरी। अब यो भनेको हेर्नुहोस् त, तर 1 हेक्टर भनेको चाहिँ सम्झिनु पऱ्यो, 1 हेक्टर बराबर चाहिँ 100 बाई 100 मिटर हुन्छ, 100 इन्टु 100 भनेको 100 बाई 100 मिटर भनेको 10,000 वर्ग मिटर हुन्छ भनेर चाहिँ सम्झिनु पऱ्यो है, मिटर स्क्वायर 1 हेक्टर भनेको। अब यहाँ 5 हेक्टर भनेको छ, 1 हेक्टर बराबर 10,000 हुन्छ भने 5 हेक्टर बराबर कति हुन्छ त, 5 इन्टु 10,000ले गुणन गर्ने है। जस्तै यो 5 हेक्टर हामीलाई क्वेसन सोधेको छ, हेक्टर बराबर 5 भयो, हेक्टर भनेको कति अरे, हेक्टर भनेको पर हेक्टर हो, त्यो भनेको 10,000ले गुणन गर्ने, 10,000ले गुणन गर्नुहोस्, भागा भाइ। अब दूरी भनेको कुन दूरी हो त, यही दूरी त हो नि, 2.5 मिटर इन्टु 2.5 मिटर दूरी भनेको छ, यो 2.5 मिटर इन्टु 2.5 मिटरकोले, अब यो पनि मिटर स्क्वायर थियो, यहाँ पनि दुइटै अङ्ग्रेजीमा भयो, नेपाली अङ्ग्रेजी भयो, ल metre square into metre square आएको, अहिले यो मिटर स्क्वायर मिटर स्क्वायर कटि नै हाल्छ, मिटर इन्टु मिटर है कटि नै हाल्छ। अब यो गर्दाखेरि हेर्नुहोस् त, अब यो 5 दशाङ 50 भनेको 50,000 भयो होइन, 50,000 भयो, भागा भए 2.5 इन्टु 2.5 गर्दाखेरि कति भयो त, यो 6.25 भयो, 6.25। यो मिटर स्क्वायर मिटर स्क्वायर अहिले यिनीहरू कटिहाल्छन्, यो भ्यालु नराख्दा पनि के हुने युनिटहरू।
अब 50,000लाई चाहिँ 6.25ले भाग गर्दाखेरि कति आउँछ त हाम्रो? 8,000 आउँछ है, 8,000 आउँछ। भनेपछि हाम्रो के भयो त? यो अस्ति मधेसमा सोधेको थियो, तपाईँलाई यस्ता प्रश्न जुन प्रदेशमा सोधे पनि सजिलो छ कि, यति थाहा हुनु पर्यो। यो सङ्ख्या बाई सङ्ख्या is equal to क्षेत्रफल बाई दूरी भन्ने यति सूत्र थाहा हुनु पर्यो है। हामीलाई 1 हेक्टर बराबर 10,000 हुन्छ। यहाँ अब 5 हेक्टरको ठाउँमा 6 हेक्टर राखेको खण्डमा हामीले 6 इन्टु 10,000 गर्छौँ, 60,000 होइन। 7 हेक्टर सोध्यो भने 7 इन्टु 10,000 भागा बाई दूरी जति दिएको छ यो दूरीले भाग गर्ने हो, सकियो। त्यसै गरी जति आउँछ त्यही नै। यहाँ चाहिँ यो अप्सन यहाँ टाइप मिस्टेक भएछ है, यसलाई 8,000 मान्नु है, यो टाइप मिस्टेक भएछ हिजो राति। ल हेर्नुहोस् त, यो 2.5 इन्टु 2.5 यो राख्यो भने तपाईँको यसको उत्तर के हुन्छ त? बी है। यो 8 एक जति क्यालकुलेटरमा आउँछ यो हिसाब तपाईँलाई सोधेको थियो, यसरी नै राख्नु होला। 8,000 आउँछ है त। 2.5 मिटर इन्टु 2.5 मिटरको डिस्टेन्स दूरी कायम गऱ्यो भने हामीले चाहिँ टोटल हेक्टर चाहिँ 5 हेक्टर क्षेत्रफल छ भने त्यसमा हामीले चाहिँ 5 इन्टु 10,000 गर्ने, भागा बाई दूरीले भाग गऱ्यो भने 8,000 आउँछ। ल यसमा नझुकिनु होला। 67मा जाउँ। यो खुम्रे लार्भाको वनस्पतिका कुन भागलाई नष्ट गर्छ, यो वनस्पतिको कुन भाग चाहिँ नष्ट गर्छ भनेर सोधेको छ। खुम्रे किरा जुन हुन्छ, यो वंशेलो किरा, हिजो पनि यो क्वेसन सल्भ गरिसकेका छौँ है। यो खुम्रे किरा जुन छ है, खुम्रे किराले कहाँ असर गर्छ भने खुम्रे त अब माटोमा पाउने हो होइन। यो चाहिँ हाँगा, यो हाँगा सम्झिनु होला है। ल यो हाँगा सम्झिनु होला। यो खुम्रे लार्भाले वनस्पतिको कुन भागलाई नष्ट गर्छ भने नि हाँगा हो कि जरा हो कि पात हो कि बोक्रा हो, यसले चाहिँ के गर्छ त जरा भागलाई है। खुम्रेले जहिले पनि रुटलाई चाहिँ असर पार्छ भनेर सम्झिनु पर्यो। यो जरा भागलाई चाहिँ यसले असर गर्छ भनेर चाहिँ सम्झिनु पर्यो है। ल अब 68मा जाउँ। कुन प्रजातिको बिउ लामो अवधिसम्म सुरक्षित गरी भण्डारण गर्न सकिन्छ भनेर सोधेको छ। कुन बिउ प्रजातिलाई हामीले लामो समय राख्न सक्छौँ होला त? अब हेर्नुहोस् त, यो साल, बी सिसौ, सी कटर, डी चाँप भनेको छ। साल, कटर र चाँप यी तिनवटा प्रजाति के हुन् त भन्यो भने यी के हुन् त? यी चाहिँ रिक्याल्सिरेन्ट होइन। बिउ भण्डारणबाट सोधेको क्वेसन हो यो चाहिँ। हेर्नुहोस् है, यो माउ रुखको तपाईँले च्याप्टर पढ्नु भएको छ नि, माउ रुखको बिउ भण्डारण च्याप्टर पढाएको थिएँ। अर्थोडक्स र रिक्याल्सिरेन्ट दुईटा खालका चाहिँ बिउहरूलाई हामीले भण्डारण गर्न सक्छौँ। रिक्याल्सिरेन्ट सिड भनेको अथवा रिक्याल्सिरेन्ट विधि भनेको चाहिँ यिनीहरूलाई चाहिँ छोटो समयसम्म भण्डारण गर्न राख्न सकिने है, छोटो समय जीवित रहने है, छोटो समय भण्डारण गर्न सकिनेलाई भन्छ रिक्याल्सिरेन्ट। अर्को सिसो भनेको चाहिँ यो अर्थोडक्स सिड हो है, अर्थोडक्स हो, यो चाहिँ अर्थोडक्स सिड हो भनेको लामो समयसम्म। अब क्वेसनले के सोधेको छ, लामो समय भनेको अर्थोडक्स, यो चाहिँ लामो समयसम्म राख्न सकिन्छ है, लामो समयसम्म राख्न सकिने के हो त सिसो हो। त्यो भएर हाम्रो उत्तर के भयो त सिसो प्रजाति। बाँकी साल, कटर, चाँप भनेका चाहिँ छोटो समय मात्र राख्न सकिने प्रजातिहरू हुन्। अर्को 69मा जाउँ, यस प्रकार रहेको छ, नेपालको कुल पारिस्थितिकी प्रणालीमध्ये कति प्रजातिहरू नेपालको संरक्षित क्षेत्रमा पाइन्छ भनेर सोधेको छ। संरक्षित क्षेत्रमा पाउने चाहिँ ए 60, बी 38, सी 75, डी 90 है। नेपालको कुल पारिस्थितिकी प्रणालीमध्ये कति प्रणाली चाहिँ नेपालको संरक्षित क्षेत्रमा पाइन्छ भनेर सोधेको छ। मधेसमा चाहिँ पाइँदैन भनेर सोधेको हुनसक्छ तपाईँले है। अब यहाँ दुइटै जान्नु पर्यो, जुन आयो त्यो भइ नै हाल्छ है। यसरी यो पाइँदैन, मधेसमा चाहिँ पाइँदैन भनेर सोधेको थियो है, पाइँदैन भनेर सोधेको थियो। ल हेर्नुहोस् त, कुन पाइँदैन भनेर सोधेको थियो। नेपालको कुल पारिस्थितिकी प्रणालीमध्ये कति प्रणालीहरू चाहिँ नेपालको संरक्षित क्षेत्रमा पाइँदैन भनेर सोधेको थियो। ए 60, बी 38, सी 75, डी 90। अब हेर्नुहोस् त, हाम्रो टोटल नेपालको पारिस्थितिकी प्रणाली कति छ त? पारिस्थितिकी प्रणाली कति छ त? नेपालको हाम्रो 118 प्रकारको पारिस्थितिकी प्रणाली छ। 118 प्रकारमध्ये चाहिँ के छ त भन्दा चाहिँ यो 80 प्रकारको है, 80 चाहिँ संरक्षित क्षेत्रभित्र पर्छ है, संरक्षित क्षेत्रमा पर्छ भनेर सम्झिनु पर्यो। अब क्वेसनले पर्छ भन्यो भने पर्छ, तर मधेसमा यो क्वेसन मधेस प्रदेशमा सोधिएको प्रश्न हो, 2082 भर्खरै चाहिँ अस्ति सोधेको प्रश्न हो है। कहाँ सोधेको त मधेसमा, त्यतिखेर यहाँ पाइँदैन भन्ने टाइप हुनुपर्ने हो। कति चाहिँ पाइँदैन भनेर सोधेको थियो, कति चाहिँ पर्दैन त भन्यो भने यो अब 80मा 118मा 80 घटाउनुहोस्, बाँकी 38वटा चाहिँ के भयो त यो पर्दैन। कहाँ पर्दैन त? संरक्षित क्षेत्रमा पर्दैन है। संरक्षित क्षेत्रभित्र नपर्ने प्रणाली भनेको चाहिँ 38वटा पारिस्थितिकी प्रणाली चाहिँ संरक्षित क्षेत्रमा पर्दैन, 80वटा चाहिँ पर्छ है। अब हाम्रो उत्तर के भयो त 38वटा। यो चाहिँ के हो त? यो संरक्षित क्षेत्रमा पाइँदैन अथवा पर्दैन है।
पर्दैन। ल यो सम्झिने तपाईँले है त। 38वटा चाहिँ नेपालमा कुल 118 प्रकारको पारिस्थितिकी प्रणालीमध्ये कहिलेकाहीँ कतिवटा प्रणाली छन् भनेर सोध्छ, 118, त्यसमध्ये 80वटा संरक्षित क्षेत्रभित्र छन्, 80वटा संरक्षित क्षेत्र बाहिर छन् भनेर सम्झिने। अनि क्वेसनले चाहिँ पाइँदैन भनेर सोधेको, पर्दैन भनेर सोधेको थियो, तपाईँले चाहिँ 38वटा पर्दैनन् 80वटा पर्छन् भनेर चाहिँ सम्झिनु पऱ्यो है। ल यसमा कन्फ्युज नहुनु होला। अर्को 70 नम्बरको प्रश्न, यो मध्य प्रदेशमा यो प्रश्न सोधेको थियो, नेपालमा कति प्रजातिका चराहरू पाइन्छन् भनेर सोधेको थियो, अप्सन ए राखेको थियो है। अब 885वटा, 892वटा, 712वटा र 887वटा भनेको थियो। अब अहिलेको लेटेस्ट तपाईँहरूले हेर्ने भने अहिले है आजको डेटसम्म अहिले चराको नयाँ तथ्याङ्क कति छ त? आजको डेटसम्म नयाँ तथ्याङ्क चाहिँ 902वटा चरा छन्, प्रजाति छन् है। 902 प्रजातिका चराहरू छन् भनेर सम्झिने अहिले चाहिँ। अब मध्य प्रदेशमा यो प्रश्न सोधेको थियो, यो कहिले सोधेको भन्दा चाहिँ यसको रिपोर्ट खासमा चाहिँ यो 2075-76 को आर्थिक रिपोर्टको त्यो यो क्वेसन अप्सनहरू राखेको, जसमा अनुसार हामीले अहिले चाहिँ यो अप्सनहरूमध्ये छान्नु पऱ्यो भने नेपालको चरा सङ्ख्या सम्झिनु पऱ्यो भने यो 892 जो जसले टिक लगाउनु भएको छ मध्य प्रदेशमा यो ठिक छ है त। किनभने अहिलेको यो अहिले हेर्ने भने चाहिँ अब यो 902 हो आजको डेटसम्म, तर अप्सन अनुसार जानु पऱ्यो भने यो 892 अलिकति सबैभन्दा धेरै मानियो, त्यसले यसलाई चाहिँ मान्दा हुन्छ तपाईँले है त। 71मा जाउँ। रामसार सूचीमा सूचीबद्ध नेपालमा सिमसार संरक्षित क्षेत्रमध्ये संरक्षित क्षेत्रभित्र पर्ने कतिवटा छन् भनेर सोधेको छ। नेपालमा रामसार सूचीमा सूचीकृत भएका 10वटा मध्ये संरक्षित क्षेत्रभित्र पर्ने चाहिँ सिमसार क्षेत्रहरू, सिमसार क्षेत्र है, सिमसार क्षेत्र कतिवटा छन् भनेर सोध्यो भने अप्सन एमा 10, अप्सन बीमा 6, अप्सन डीमा सीमा 4, अप्सन डीमा 2 भन्यो भने यो 6वटा सम्झिनु होला है। ल अर्को प्रश्न नम्बर हामीले 72मा जाउँ। 72मा यस प्रकार रहेको छ, मध्य प्रदेश वन ऐन 2077 अनुसार जिल्ला वन पैदावार आपूर्ति समितिमा कतिजना पदाधिकारी रहने व्यवस्था छ भनेर सोधेको छ। अब यो मध्य प्रदेशको क्वेसन भएको हुनाले चाहिँ मध्य प्रदेश वन ऐन 2077 बमोजिम भयो। त तपाईँलाई चाहिँ अब अप्सन चाहिँ जिल्ला वन पैदावार आपूर्ति समितिमा कतिजना रहन्छन् त? ए 7जना, बी 5जना, सी 9जना, डी 11जना भन्यो भने सो सही उत्तर के हो त? मध्य प्रदेशमा चाहिँ 7जनाको है, यो जिल्ला वन पैदावार आपूर्ति समितिमा जिल्ला वन पैदावार आपूर्ति समितिमा 7जना रहन्छन् भनेर सम्झिने है। प्रदेशमा चाहिँ, प्रदेशमा फेरि है, यो प्रदेशमा 7जना रहन्छन् भनेर सम्झिने। ल अर्को जाउँ प्रश्न नम्बर 73 यस प्रकार रहेको छ, मध्य प्रदेश वन नियमावली 2081 कहिले राजपत्रमा प्रकाशित भयो भनेर सोधेको छ। सजिलो प्रश्न छ, खासै गाह्रो छैन। कहिले भएको होला तपाईँहरूले कमेन्ट गर्नुहोस् त है। यो चाहिँ कहिले चाहिँ राजपत्रमा प्रकाशित भएको होला ए ल सबैले कमेन्ट गर्नु होला। ल तपाईँ सबैले चाहिँ कमेन्ट गर्नुहोस्। मध्य प्रदेश वन नियमावली 2081 कहिले राजपत्रमा प्रकाशित भएको हो? ए विक्रमसम्म 2081 भाद्र 17 गते, बी विक्रमसम्म 2081 असोज 17 गते, बी विक्रमसम्म 2081 कार्तिक 17 गते, डी विक्रमसम्म 2081 मङ्सिर 17 गते। यो हामीले क्लासमा पनि सोधेको प्रश्न हो है। क्लासमा तपाईँलाई यो क्वेसन इक्जाम बनाइसकेका छौँ। मध्य प्रदेश वन नियमावली 2081 कहिले राजपत्रमा प्रकाशित भयो? यो तपाईँलाई चाहिँ मधेसमा पनि सोधेको थियो है, मधेसको 2082मा सोधेको थियो प्रश्न यो। यसको सही उत्तर के हो त? विक्रमसम्म 2081 भाद्र 17 गते है। ल यसको 2081 भाद्र 17 गते भएको भनेर सम्झिनु पर्यो। ल प्रश्न नम्बर 74मा जाउँ। 74 नम्बरको प्रश्न यस प्रकार रहेको छ, दर्ता भएको निजी वनमा लगाइएका वा हुर्काइएका साल प्रजातिको है, साल प्रजातिका रुखको है, खासमा यो रुखको काममा चाहिँ उपभोग गर्ने, ओसार पसार गर्ने, बिक्री वितरण गर्ने कार्य आवश्यक अनुगमन कसले गर्छ भनेर सोधेको छ। अनुगमन गर्ने काम कसले गर्छ भनेर सोधेको छ। हेर्नुहोस् त, यो तपाईँले चाहिँ दर्ता भएको निजी वनमा लगाइएका वा हुर्काइएका साल प्रजाति रुखहरूको चाहिँ यो कार्य चाहिँ है, काम उपभोग गर्ने, ओसार पसार गर्ने, बिक्री वितरण गर्नु पर्यो भने यो अनुगमन चाहिँ अनुगमन कसले गर्छ है, अनुगमन कार्य कसले गर्छ, अनुगमन कार्य कसले गर्छ भनेर सोधेको छ। जस्तै निजी वनमा साल प्रजातिको रुखहरू हामीले रोप्यौँ, अब त्यो प्रजातिहरू चाहिँ काट्नु पर्यो होइन, काट्ने, उपभोग गर्ने, ओसार पसार गर्ने, बिक्री वितरण गर्नु पर्यो भने कुन निकायले चाहिँ अनुगमन गरिदिन्छ त भन्ने कुराहरू हो। ए नेपाल सरकारले, बी प्रदेश सरकारले, सी वन तथा वातावरण मन्त्रालयले, डी प्रदेश वन निर्देशनालयले। अब तपाईँले के सम्झिनु पर्छ भन्दा चाहिँ यो निजी वनसँग है, निजी वनको पहिलो सम्बन्धित नजिक निकटम है, यो निकटम निकाय भनेकै सब डिभिजन हो है, निकाय भनेकै यो सब डिभिजन हुन्छ।
सबैभन्दा सब डिभिजन वन कार्यालय है, त्यो सब डिभिजन वन कार्यालय भनेको परिचालित डिभिजन वन कार्यालय नै हो आखिर। अब डिभिजन वन कार्यालयले अब सालको कुराहरूमा त्यति हक अधिकार छैन तपाईँहरूको चाहिँ वन नियमावली वन ऐनमा हेर्ने भने पनि। अब यो डिभिजन वन कार्यालयभन्दा एक तह माथिकोले चाहिँ के गर्छ त? अनुगमन गर्ने हो खासमा। अब कहिले पनि आएर चाहिँ नेपाल सरकारले प्रदेश सरकारले अनुगमन त गर्दैन नि, यिनीहरूले त आवश्यक कुराहरू चाहिँ ऐन नीति नियमहरू पारित गर्ने, संशोधन गर्ने यी कुराहरू चाहिँ अधिकार हुन्छ सरकारहरूसँग। वन तथा वातावरण मन्त्रालय भनेको आवश्यक पोलिसीहरूलाई चाहिँ भेरिफाई गर्ने कुराहरू होइन, आवश्यक नीति नियमहरूको चाहिँ हेरविचार गर्ने कुराहरू चाहिँ वन तथा वातावरण मन्त्रालयको हुन्छ। अब एउटा अनुगमन निकाय भनेको त वन तथा वातावरण मन्त्रालयभन्दा त्यसका तलका निकायहरू हुन् है। त्यही भएर यहाँ चाहिँ के सम्झिनु पर्छ, प्रदेश वन निर्देशनालय नै यसको अनुगमन निकाय हो भनेर सम्झिनु पर्यो। कुनै पनि निजी जग्गामा निजी वनमा चाहिँ सालका रुखहरू लगाइएको छ, हुर्काइएको छ, अब त्यस्ता प्रजातिको काठहरू उपयोग गर्नु पर्यो, ओसार पसार बिक्री वितरण गर्नु पर्यो भने अनुगमन गर्छ, जसले चाहिँ प्रदेश वन निर्देशकले प्रदेश वन निर्देशनालयबाट आएर चाहिँ अनुगमन गर्छ भनेर चाहिँ सम्झिनु पर्यो है त। 75मा जाउँ, यस प्रकार रहेको छ। मध्य प्रदेश वन तथा वातावरण मन्त्रालयको जैविक विविधता शाखा कुन महाशाखा अन्तर्गत पर्छ भनेर सोधेको छ। यो मध्य प्रदेशमा अस्ति सोधेको प्रश्न पनि हो यो है। मध्य प्रदेश वन तथा वातावरण मन्त्रालयको जैविक विविधता शाखा कुन महाशाखा अन्तर्गत पर्छ त? ए वन तथा वातावरण महाशाखा, बी यो भू हुनुपर्ने है, भू तथा जलाधार महाशाखा, सी प्रशासन तथा योजना महाशाखा, डी जलवायु परिवर्तन तथा जैविक विविधता महाशाखा। अब विद्यार्थी धेरैजसो नझुकिनु होला है, यो हामीले अलिकति नपढियो भने यो सकिँदैन कि यस्तो कुराहरू चाहिँ। हेर्नुहोस् त, तपाईँहरूले चाहिँ यो पढ्नु भएन भने हामीलाई सिधै दिमागमा के आउँछ त, मध्य प्रदेशको वन तथा वातावरण मन्त्रालयको जैविक विविधता शाखा भन्ने हुन्छ। अनि यहाँ हामीले पनि यहाँ पनि के देख्छौँ त, यो जैविक विविधता महाशाखा देख्छौँ अनि यसमा टिक लगाउँछौँ कि। अब तर यो तपाईँले चाहिँ प्रदेशको वेबसाइटमा गएर चाहिँ त्यो प्रशासनिक सङ्गठन अथवा चाहिँ सङ्गठनिक संरचनाहरू पढ्नुभयो भने अथवा त्यो भित्रको पढ्नुभयो भने थाहा हुन्छ। यो मैले नोटमा पनि राखिदिएको थिएँ है, नोटमा त क्लियर छ हाम्रो। अब यसको उत्तर के हो त? मध्य प्रदेश वन तथा वातावरण मन्त्रालयको जैविक विविधता शाखा चाहिँ कहाँ कुन महाशाखा अन्तर्गत राखेको छ त? यो भू तथा जलाधार महाशाखा अन्तर्गत है, यो भू तथा जलाधार महाशाखा अन्तर्गत नै राखेको छ, यो अन्तर्गत राखेको छैन है। तपाईँले मध्य प्रदेशमा सोधेको थियो, बिगार्नु भयो कि राइट गर्नुभयो, कमेन्ट पनि गर्नु होला है। जलवायु परिवर्तन तथा जैविक विविधता महाशाखा अन्तर्गत छैन, मध्य प्रदेशमा भू तथा जलाधार महाशाखा अन्तर्गत राखेको छ। अर्को 76 नम्बरको प्रश्न, सजिलो छ यो प्रश्न, धेरै पटक सोधिसकेका छौँ हामीले पनि। मध्य प्रदेशमा सब डिभिजन वन कार्यालयको सङ्ख्या कति रहेको छ भनेर सोधेको छ। ए 48, बी 50 है, सी 58, डी 52 भनेको छ। मध्य प्रदेशमा अब सब डिभिजन वन कार्यालयको सङ्ख्या कति छ भन्यो भने सिम्पल छ, सब डिभिजन वन कार्यालयको सङ्ख्या कति रहेको छ त? यो 52वटा छन् है। यो डिभिजन वन कार्यालयको सङ्ख्या 8वटा है, 2वटा कुनैमा पनि छैन मध्य प्रदेशमा। र सब डिभिजन वन कार्यालयको सङ्ख्या 52वटा भनेर सम्झिनु पऱ्यो। यो धेरै पटक पढिसकेको छ, युट्युब हेरेकोले बिगार्दैन है त। 77 नम्बरको प्रश्न यस प्रकार रहेको छ। मध्य प्रदेश वन तथा वातावरण मन्त्रालयको स्थापना कहिले गरिएको है? सरी, मध्य प्रदेश वन तथा वातावरण मन्त्रालय कहिले स्थापना गरिएको? ए विक्रमसम्म 2072 1 महिना 1 गते, बी विक्रमसम्म 2074 5 महिना 25 गते, सी विक्रमसम्म 2074 11 महिना 3 गते, डी विक्रमसम्म 2074 3 महिना 11 गते। ल कमेन्ट गर्नु होला यसको उत्तर चाहिँ के रहेछ त है। हाम्रो मध्य प्रदेशको वन तथा वातावरण मन्त्रालयको स्थापना मिति कहिले रहेछ? यो पनि मधेसमा सोधेको है, मधेस 2082मा सोधेको, सरी यो 82मा अस्ति तपाईँको 28 गतेको परीक्षामा सोधेको। यसको सही उत्तर के हो त? 74 साल 11 महिना 3 गते मध्य प्रदेशको वन तथा वातावरण मन्त्रालयको स्थापना भएको भनेर चाहिँ सम्झिनु पर्यो है। अर्को 78मा जाउँ, यस प्रकार रहेको छ। स्थानीय समुदायमा वन संरक्षणको भावना विकास गर्न सबैभन्दा प्रभावकारी सामग्री, यो सामग्री भएको छ, यो सामग्री सम्झिनु होला है। यो सामग्री कुन हो, कुन मानिन्छ? यो पनि मधेसमा सोधेको छ है। अब यो तपाईँलाई प्रचार प्रसारबाट सोधेको, मधेस प्रदेश 2082मा पनि सोधेको छ, यो पहिला पनि सोधेको थियो र यो इम्पोर्टेन्ट पनि छ है। स्थानीय समुदायमा चाहिँ वन संरक्षण गर्नु पर्यो भने यो हामीलाई कहाँबाट सोधेको रहेछ त? यो प्रचार प्रसारबाट है। प्रचार प्रसार सामग्री भनेर पढ्नु भएको छ नि होइन, सामग्रीबाट सोधेको। ल यो स्थानीय समुदायमा वन संरक्षणको भावना विकास गर्न सबैभन्दा प्रभावकारी सामग्री कुन हुन मानिन्छ? ल भन्नुहोस् त। ए फ्लेक्स बोर्ड, बी अनुभवमा आधारित लोकनाटक गरेर, सी वनायनको पोस्टरहरू टाँसेर, डी पत्रिकामा चाहिँ सूचना टाँसेर। यसमा चाहिँ हामीले जस्तै कुनै स्थानीय समुदायमा कुनै वन संरक्षण गर्नुपर्छ भन्ने भावना विकास गर्नु पर्यो भने हामीले कुन ढङ्गबाट, कुन यो तरिकाबाट गर्दाखेरि सबैभन्दा प्रभावकारी हुनसक्छ होला त?
है। जस्तै कसैलाई वनको महत्त्व छैन, कुनै पनि आवश्यक छैन, ए चासै नदेखाउनेलाई पनि ए वन जङ्गल महत्त्व छ है भन्ने भावना विकास गर्नको निमित्त हामीले कुन गर्दाखेरि चाहिँ उत्कृष्ट हुन्छ? फ्लेक्स बोर्ड टाँसेर हुनसक्छ ठाउँ ठाउँमा, अथवा अनुभवमा चाहिँ आधारित लोकनाटक गरेर हुनसक्छ, वन ऐनको पोस्टरहरू टाँसेर हुनसक्छ कि पत्रिकामा सूचना प्रकाशित गरेर हुनसक्छ। अब यसको सही उत्तर के हो त? जब स्थानीयले आफ्नै आवश्यकता बुझ्छन् है, अथवा चाहिँ उनीहरूले गहिरो तरिकाले बुझ्छन्, तब उनीहरूलाई चाहिँ महत्त्व फिल हुन्छ। भनेको हामीले चाहिँ विभिन्न किसिमका नाटकहरू होइन, अब विभिन्न चाहिँ वन जङ्गलसँग जोडिएका, वन्यजन्तुसँग जोडिएका नाटकहरू उनीहरूलाई देखाउन सक्यौँ भने त्यो चाहिँ उनीहरूले महत्त्व रहेछ भन्ने बुझ्छन् नि त होइन। सबैभन्दा सजिलो तरिका भनेको चाहिँ यसलाई बी मान्नु, यसलाई सी मान्नु होला। ल, यसको उत्तर के हो त? अनुभवमा आधारित लोकनाटक भनेर सम्झिनु होला है त। यसको उत्तर के हो त? स्थानीय समुदायमा वन संरक्षणको भावना विकास गर्न सबैभन्दा प्रभावकारी सामग्री दिएका मध्ये चाहिँ अनुभवमा आधारित लोकनाटक हो। लोकनाटक देखाउन सक्यो भने उनीहरू चाहिँ सजिलै सिक्छन् पनि, उनीहरू चाहिँ सचेत पनि हुन्छन् है त। अर्को 79मा सोधेको छ, when is plant resource day celebrate in Nepal भनेको छ। भनेको वनस्पति दिवस है। कहिलेकाहीँ यो मध्य प्रदेशमा पनि सोधेको थियो, सायद सोधेको थियो जस्तो लाग्छ। वनस्पति दिवस कहिले मनाइन्छ भनेर सोधेको हो है। वनस्पति दिवस वन रक्षकलाई है, वनस्पति दिवस कहिले मनाइन्छ है। ल, वनस्पति दिवस कहिले मनाइन्छ भनेर सोधेको। वन रक्षकलाई कहिलेकाहीँ अङ्ग्रेजीमा यस्ता क्वेसनहरू राखिदिन्छ जो चाहिँ पास मार्क्स चाहिँ 8 पास र 10 मार्क्स माग्छ। अब यो क्वेसनहरू अलिकति अङ्ग्रेजीमा नेपालीमा गहिरो तरिकाले सोध्यो भने ट्रान्सलेट गर्न गाह्रो हुन्छ है। त्यसरी पनि कहिलेकाहीँ बिग्रिन्छ, नजानेको भन्दा पनि कहिलेकाहीँ प्रश्नले पनि झुक्क्याउँछ। When is plant resource day celebrate भनेको अब यो हामीले चाहिँ वनस्पति दिवस भन्न खोजेको, तपाईँलाई चाहिँ वृक्षारोपण दिवस होइन है। प्लान्टेसन डे भन्यो भने चाहिँ वृक्षारोपण हो। ए वैशाख 1, बी वैशाख चैत्र 29, सी असार 14, डी जेठ 5 भनेको छ। हामीले चाहिँ प्लान्ट रिसोर्स डे भनेको हामीले चाहिँ वनस्पति दिवस हो खासमा चाहिँ। यो चाहिँ हाम्रो चाहिँ चैत्र 29 गते हो है। वनस्पति दिवस हाम्रो चैत्र 29 गते नै हो भनेर सम्झिने है। वृक्षारोपण दिवस भनेर सोधेको होइन क्वेसनले, यो नझुकिनु होला। अब 80 नम्बरको प्रश्नमा जाउँ। 80 नम्बरको यस प्रकार रहेको छ, वन ऐन 2076 बमोजिम मुद्दा हेर्ने अधिकारीले अभियुक्तलाई बढीमा कति दिनसम्म हिरासतमा राख्ने अनुमति दिन सक्ने व्यवस्था रहेको छ भनेर सोधेको छ फेरि है। यो तपाईँहरूलाई चाहिँ हामीले पहिला पनि प्रदेशको सोधिसकेको छ। वन ऐन 2076 बमोजिम मुद्दा हेर्ने अधिकारीले अभियुक्तलाई बढीमा कति दिन हिरासतमा राख्न अनुमति दिन सक्नेछ त? ए 7 दिन, बी 15 दिन, सी 21 दिन, डी 25 दिन। एकैपटक वा पटक पटक गरेर बढीमा 25 दिन है। भिभिआई क्वेसन हो है, यो प्रदेशमा पनि सोध्यो, सङ्घमा पनि सोधिसकेको छ। अब 81मा जाउँ। 81 नम्बरको यस प्रकार रहेको छ, न्याय सम्बन्धीको हक नेपालको संविधानको भाग 3 अन्तर्गत कुन धारामा व्यवस्था गरेको छ भनेर सोधेको छ। धारा 15, बी धारा 27, सी धारा 20, डी धारा 31 भनेको छ। यसको सही उत्तर के हो त? धारा 20मा चाहिँ न्याय सम्बन्धी हक नेपालको संविधानमा उल्लेख गरेको छ भनेर चाहिँ सम्झिने है। अर्को 82मा जाउँ। 82 नम्बरको यस प्रकार रहेको छ, सर्पगन्धको प्रयोग मुख्यतः के को उपचारको लागि गरिन्छ भनेर सोधेको छ। जडीबुटीबाट है। RAUWLFI Rauwolfia CRPENTIN Rauwolfia serpentina जुन छ सर्पगन्धाको चाहिँ हामीले चाहिँ नर्मली जराभाग प्रयोग गर्छौँ है, जराभाग प्रयोग गर्छौँ, रुट भाग। अब यो रुट भाग प्रयोग गर्दै गर्दाखेरि यसको के को उपचारको लागि गरिन्छ त? यो सर्पको टोकाइमा चाहिँ हामीले उपचार गर्छौँ कि, बी छारे रोग नियन्त्रणको लागि गर्छौँ कि, सी उच्च रक्तचाप अथवा हाई ब्लड प्रेसर है, अब यो बिपी हाई भएको लागि गर्छौँ कि, डी स्मरण शक्ति बढाउनको लागि, मेन्टल एबिलिटी अथवा मेन्टल क्यापासिटी बढाउनको लागि। यसको सही उत्तर के हो त? हामीले बिपी हाई भएकोलाई चाहिँ उच्च रक्तचाप भएकोलाई चाहिँ हामीले सर्पगन्धा हामीले प्रयोग गर्छौँ है। र सर्पगन्धाको प्रयोग हुने भनेकै उच्च रक्तचापको निमित्त है त। ल, अर्को 83मा चाहिँ यस प्रकार रहेको छ, राष्ट्रिय वनमा आगो लगाउने वा आगलागी हुन जाने कुनै कार्य गरेमा के सजाय हुन्छ भनेर सोधेको छ। त्यस्तो राष्ट्रिय वनमा आगो लगाउने वा आगलागी हुन जाने कुनै कार्य गरेको खण्डमा चाहिँ ए क्षति भएको बिगो असुल गरी 3 वर्षसम्मको कैद, बी 60,000 रुपियाँसम्म जरिवाना, सी दुवै सजाय, डी यस्तो गर्नेलाई सजाय हुँदैन भनेर सोधेको छ। मधेसमा यो पनि सोधेको थियो है। यो सबै सोधेको प्रश्न हो, परीक्षार्थीलाई थाहा छ जो जसले परीक्षा दिनुभएको छ। अब यसको हामीले राष्ट्रिय वनमा आगो लगाउने अघि 3/60 त पढ्नु भएको छ, बिगो असुलेर 3/60, 3 भनेको अब 3 वर्षसम्म कैद आइहाल्यो, 60,000 भनेको यो 60,000 रुपियाँ नै आइहाल्यो भनेको यसको उत्तर के भयो त? सी भयो है। यसको उत्तर के भयो त? क्षति भएको बिगो असुल गरी 3 वर्षसम्म कैद, 60,000 रुपियाँसम्मको जरिवाना वा दुवै सजाय भनेर सम्झिनु पर्यो। ल, चार्जले पनि आज धोका दियो है। अब चार्जले कति साथ दिन्छ, चार्ज सकिसक्यो विद्यार्थीवर्गहरू है। अब बाँकी रहेको क्वेसन हामी भोलि छलफल गर्न सक्छौँ है त। कतिवटा बाँकी छ, एक दुईवटा भयो त अहिले सक्छौँ, बाँकी अर्को सेट हामी भोलि गर्नेछौँ। ल, अर्को 84मा जाउँ, मिसन 84। ल, अन्तिम प्रश्न यो आजको है, चार्ज सकिसक्यो। ल, नेपालको प्रचलित कानुन बमोजिम पक्राउ गरिएको व्यक्तिलाई कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्छ भनेर चाहिँ फेरि सोधेको छ, रिपिटेड क्वेसन। बाटोको म्याद बाहेक 24 घन्टाभित्र हो कि बाटोको म्याद बाहेक 3 दिनभित्र हो कि बाटोको म्याद बाहेक 24 बाटोको म्याद सहित 24 घन्टाभित्र हो कि पक्राउ गर्ने बित्तिकै भनेर सोधेको छ। नझुकिने होला है, पहिला क्वेसन बुझ्नुहोस्। यो नेपालको प्रचलित कानुन बमोजिम पक्राउ गरिएको व्यक्तिलाई कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्छ भनेर सोधेको छ। बाटोको म्याद बाहेक 24 घन्टाभित्र हो कि बाटोको म्यादभित्र 24 घन्टाभित्र, यो दुईटाले झुक्क्याउने हो तपाईँहरूलाई, अरूले त झुक्क्याउँदैन। हामीले पढेका छौँ बाटोको म्याद बाहेक 24 घन्टाभित्र भन्ने अप्सन छ होइन, यसलाई चाहिँ साइड राइट मान्नु होला है त। ल, बाटोको म्याद बाहेक 24 घन्टाभित्र नै हामीले मुद्दा हेर्ने अधिकारी समक्ष बाटोको म्याद बाहेक, बाटोको म्याद त जति पनि लाग्न सक्छ नि होइन, नेपालको विकट ठाउँमा जहाँबाट समय चाहिँ लाग्न सक्छ, त्यसको बाहेक 24 घन्टाभित्र हामीले मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थिति गराउनु पर्ने हुन्छ। ल, यो प्रश्न बाहेक अरू बाँकी रहेको प्रश्न हामी भोलि छलफल गर्नेछौँ। सो तपाईँहरू सबैलाई चाहिँ एउटा अनुरोध के छ भन्दा चाहिँ पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला है। भोलिबाट तपाईँहरूको आजको जस्तै भोलिबाट निरन्तर तपाईँहरूको चाहिँ भिडियो आउने नै छ है, रेगुलर भिडियो आउनेछ। सो च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला, सबैले सब्सक्राइब गर्नुहोला। प्लस तपाईँहरू हाम्रो सामाजिक सञ्जालमा पनि जोडिनु होला अपडेटेड क्वेसनको लागि है। जस्तै यो 18औं संस्करण हात्तीको कुराहरू, हात्ती सुन्दर प्रतियोगिताको कुराहरू, यस्ता क्वेसनहरू त हामीले पहिला पनि पेजमा राखिसकेका छौँ। कतै कतैबाट पनि क्वेसन पढ्ने हो कि है। ल, म तपाईँलाई के सामाजिक सञ्जालको नाम राखिदिन्छु, त्यो तपाईँले त्यो फलो गर्नु होला है त। ल, हाम्रो फेसबुक पेज हेर्नुहोस् त, फेसबुक पेजको कुराहरू गर्ने हो भने है, फेसबुक पेज हेर्नुहोस् त, मिस्टर डट शिशिर हान्नु होला है, त्यो युट्युब च्यानलकै नामबाट, अनि स्ल्यास शिशिर रोकाया छेत्री हान्नु होला नेपालीमा है। यो टाइप गर्नु होला शिशिर रोकाया छेत्री है। अब तपाईँहरूले चाहिँ हाम्रो टिकटक पनि छ अहिले है, आधिकारिक एउटा के टिकटक पनि हामीले चाहिँ पेज खोले के अरे अकाउन्ट खोलेको छौँ, जो चाहिँ तपाईँहरूलाई वन रक्षकको क्वेसनहरू आउँछ त्यसमा है। टिकटकमा तपाईँहरूले चाहिँ यो टिम शिशिर लोकसेवा सर्च गर्नु होला है, टिम शिशिर लोकसेवा यो सर्च गर्नुभयो भने तपाईँले चाहिँ टिकटकमा पनि हामीले चाहिँ अपडेटेड क्वेसनहरू त्यसमा भेटेको हुन्छ। जसरी पनि तपाईँहरूको तयारी राम्रो गर्ने हो। सो विभिन्न प्लेटफर्ममा जोडिएर तपाईँले आफ्नो तयारीलाई चाहिँ राम्रो गर्नु होला। बिहान बेलुका सुत्ने अथवा चाहिँ होइन एउटा फुर्सदको टाइममा चाहिँ तपाईँले चाहिँ हाम्रो चाहिँ केही अपडेटेड क्वेसनहरू राखिराखेका हुन्छौँ, त्यसमा तपाईँले हेर्नुहोला। र दैनिकी रूपमा चाहिँ अब युट्युबमा पनि तपाईँहरूलाई भिडियो आउने नै छ। हाम्रो चाहिँ सबै प्लेटफर्ममा हामीले तपाईँलाई डे टु डे अपडेट गराउने नै छौँ। सो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला तपाईँले चाहिँ। र निरन्तर आफूले चाहिँ एकदमै भिभिआई क्वेसनहरू नि, यस्ता क्वेसनहरू तपाईँले चाहिँ बारम्बार भेटाउनुहुन्न र मजाले यी क्वेसनहरू टिपोट गरेर आफूले चाहिँ पढ्ने। र हामीले त क्वेसनसहित केही कुराहरू एक्सप्लेन पनि गरेका हुन्छौँ, जसले गर्दाखेरि तपाईँले चाहिँ धेरै तयारी गर्न पर्दैन, एउटै क्वेसनबाट धेरै कुराहरू आइसकेको हुन्छ, अन्य ठाउँमा त्यो पढ्नै पर्दैन, आवश्यकै छैन। र अर्को अन्तिममा मैले तपाईँलाई चाहिँ फेरि के भने भन्दाखेरि चाहिँ फेरि तपाईँलाई त्यही क्वेसन धेरैचोटि सोध्नुहुन्छ मलाई। अहिले तपाईँहरूको यो टाइम भनेको फिजिकल तयारी गर्ने, फिजिकल मजाले चाहिँ रुख चढ्ने, पौडी खेल्ने है। अहिले तपाईँहरूले आवश्यक भनेको फिजिकलको तयारी हो। धेरै जसो विद्यार्थीहरू चाहिँ फिजिकलमा चिप्लिएको छन् योभन्दा अगाडि पनि है। यो समयमा तपाईँले चाहिँ रनिङ गर्नुहोस् मजाले, चाहिँ सर्ट रनिङलाई चाहिँ बढी फोकस गर्नुहोस्। र कतिपयको लङ रनिङमा पनि फालिएको छन्। इमेजिन गर्नुहोस् त, तपाईँहरूको चाहिँ 5वटा क्वेसन बिग्रियो भने बल्ल 1 नम्बर जान्छ, तर यता फिजिकलमा चाहिँ तपाईँहरूको एउटा सामान्य 1 सेकेन्डको ढिलाइले चाहिँ तपाईँहरूको 5 नम्बर जान्छ। कुन फाइदा कुन घाटा छ आफूलाई थाहा छ र आफ्नो कमजोरी पक्ष कुन छ। फिजिकल धेरै राम्रो छ भने मजाले चाहिँ लिखितको तयारी गर्ने, र फिजिकल राम्रो छैन भने अहिले फिजिकललाई तयारी गर्ने, लिखित त्यति अहिले आवश्यक छैन। पछि भ्याकेन्सी खुल्यो भने पनि टाइम थुप्रै हुन्छ, त्यतिखेर मजाले तयारी गर्दा हुन्छ है। अहिले सबैले चाहिँ यो 50 फिजिकलमा म 50 ल्याउँछु, एक्सिलेन्ट ल्याउँछु भन्ने तरिकाले तपाईँले चाहिँ टार्गेट राखेर पढ्नु होला सबैले। ल, यति भन्दै अब आज चाहिँ अब चार्ज पनि सकिसक्यो, बाँकी रहेको क्वेसन हामी भोलि छलफल गर्नेछौँ। र सबैको शुभ रहोस् दिन, have a great day, great day, great day. शुभ रहोस् दिन, शुभ रहोस्।